अस्ट्रेलियाको न्यू क्यासलभित्रको पुरानो र सुन्दर ह्यामिल्टन टाउनमा हाम्रै नेपाली दाजुभाइहरूले सञ्चालन गर्नुभएको ओभरटाइम क्याफे छोटो समयमा नै आफ्नो छुट्टै पहिचान बनाउन सफल। एकपटक पक्का आउनुहोस् यहाँको स्वादिलो खाना र रमाइलो वातावरणको मजा लिन। Overtime cafe.
ल कफी खाउँ त दाइ है।
ल चेस।
ल ल ल यार भाइ, चेयर्स है त, चेयर्स ल।
आजको न्यु क्यासल राम्रो छ वेदर है।
अँ
अँ, बवाल छ नि भाइ। तिमीहरूको उसको त कफी नै मिठो क्या भाइ, कफी नै दामी होइन। कस्तो भयो आज दिन, कस्तो भयो व्यापार?
अब हाम्रो आज ब्युटिफुल डे थियो होइन, राम्रो वेदर पनि राम्रो साथ दियो, ठिकै थियो, राम्रो थियो। आज थर्सडे नर्मली हाम्रो बिजी डे नै हो, अनि हिजो र आज चाहिँ लकिली वेदर पनि राम्रै भयो, मान्छेहरू बाहिर आएको थिए, सो not to bad भनौँ, राम्रो थियो दिन।
हजुर। ठिक छ, ठिक छ। अब थर्सडे त बिगिनिङ जस्तै हो नि त होइन बिजनेसको लागि त। अनि फ्राइडे, स्याटरडे, सन्डे त्यसरी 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 स्टार्ट हुने हो।
अलमोस्ट भनौँ बिजी स्टार्ट हुने।
अनि थर्सडे पे डे भएको भएर पनि म्याक्सिमम् मान्छेहरूको पे डे त थर्सडे हुन्छ नि त।
हो
अनि थर्सडे भइसकेपछि चाहिँ प्रोबब्ली यो थर्सडेको सबै सपिङ सेन्टरहरू लेट नाइटसम्म खोल्ने पनि त्यही भएर जस्तो लाग्छ मलाई, किनभने थर्सडे पे आउँछ अनि लेट नाइटसम्म सपिङ सेन्टरहरू खोलिसकेपछि मान्छेहरू स्पेन्ड गर्ने बाटो भयो नि त।
हजुर, हो
अनि भाइ के छ तिम्रो, के हुँदैछ?
यो मेरो पनि ठिकै छ दाजु।
म पनि आएँ।
हस् ल, हस् दोस्त, स्वागत छ,
ल
दाजु के छ?
हेलो,
बस्नु, कफी
फेरि फेरि
नमस्कार।
हजुरको लङ
हेलो
स्वागत छ।
ब्ल्याक। ल नमस्कार, बस्नु, welcome to over time.
हेलो गाइज, नमस्कार। Thank you,
दाजु Coffee खाऊ न।
Thank you. ल
फेरि पनि धन्यवाद कफीको लागि।
फेरि
ल दोस्त, चेयर्स ल फेरि।
चियर्स चियर्स है त।
ल चियर्स। ल कहिले काहीँ कफीसँग चियर्स गर्दा पनि यसको मजा यति बेग्लै छ नि।
ल, यो पनि राम्रो है। के भइरहेछ त?
चलिरहेछ अहिलेसम्म चाहिँ।
चलेर मात्रै हुन्छ र?
होइन, दौडिनु पनि पर्ने हो। पहिला त चल्नु पऱ्यो होला अनि दौडिने होला दाजु।
टाइम भयो कि भन्ने कुरा, अब दौडिने बेला भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, होइन, अब दौडिनुपर्छ।
म्याराथनै हानिदिने हो नि भाइ होइन, सर्लक्क म्याराथन हानिदिने हो।
हामी त टिम छौँ कि, हाम्रो त पुरै के भन्छ त्यसलाई, त्यो एकले अर्को अर्कोलाई गर्दै जाँदाखेरि
त्यो जस म्यानेज गर्दै होइन, एकअर्कालाई अर्गनाइज अथवा सबै सेड्युलिङहरू गर्दै होइन।
हामीले त्यसरी दौडिने चाहिँ प्रयास गरिरहेछौँ।
ठिक छ
होइन, ठिक छ, प्रयास गर्ने छाड्नु त हुँदै भएन नि होइन। अब यस्तो ठाउँमा आएर अब एक खालको कम्पिटिसनै छ नि यहाँ होइन। त्यहीमाथि अब यस्तो त्यसलाई के भन्छ अरे, क्लासिक स्ट्रिट होइन त यो, क्लासिक
पुरै।
क्लासिक अब
टाउन भयो नि त होइन नि। ह्यामिल्टन भनेको त त्यसको बाउन स्ट्रिटमा त ह्युज कम्पिटिसन छ फेरि यो कफीवाला त।
अनि अनि
त्यसमा यति गरेर खासमा टिक्नै ठुलो कुरो हो, तर जित्नु चाहिँ जित्नै पर्छ भन्ने कुरा हो होइन। हेर्दा त जित्नै पऱ्यो,
प्रायः जस्तो यहाँको त बिल्डिङहरू नै हेरिटेज भइसक्यो होला नि भाइ होइन, सबै।
हजुर पुरानो, एटलिस्ट 80 90 100 वर्ष पुरानो, मान्छेहरू पनि पुरानो।
अनि हेरिटेज भइसकेको छ। अनि त्यो हेरिटेजहरूमा अब पहिल्यैको मान्छेहरूसँग आएर आफू आएर स्ट्यान्ड लिनु पनि ठुलै कुरा हो नि होइन। त्यसलाई पनि त्यो नै एक किसिमको जिताइ हो। अब बिस्तारै बिस्तारै अझै आफूले अगाडि चाहिँ बढ्नुपर्छ अनि बिस्तारै बिस्तारै झन्डा
झन्डा चाहिँ गाड्नु पऱ्यो
हो एब्सोल्युटली होइन,
गाड्नुपर्छ होइन।
होइन।
सुरुवात गर्दै जाने हो होइन।
हाम्रो सगरमाथा त्यहीँ छ हो होइन, झन्डा त गाड्नु पऱ्यो।
अब
बुद्ध हो नि, बुद्ध होइन।
कस्तो मजाको छ यार यो त है।
यो चाहिँ अब यसको सानो मैले पृष्ठभूमि भनिदिन्छु है त।
लौ त।
यो चाहिँ कस्तो भयो भन्दा हामीले लिइसकेपछि तपाईँको अब हामी त अभियसली सबैले भन्छौँ बुद्धको देश माउन्ट एभरेस्ट भएको भन्ने कुरा होइन, तर फेरि हाम्रो क्युजिन फेरि नेपाली परेन। हाम्रो चाहिँ अब अभियसली क्याफे भएको हिसाबले मोडर्न अस्ट्रेलियन क्युजिन भयो होइन, त्यसमा थोरै इन्सपायर्ड ट्विस्टहरू फुड हुन्छ होइन, युरोपियन कोही मेडिटेरियन स्टाइलको। त्यसपछि अब हामीलाई हाम्रो प्रतिनिधित्व पनि त गर्नु पऱ्यो नि त होइन। अब खाना त्यस्तो छ, बट स्टिल यहाँ आउँदा चाहिँ भाइब्स चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो भन्ने हिसाबले तपाईँको सुरुमा चाहिँ अब हामीले पनि अब आफ्नो अस्तित्व पनि गुमाउनु भएन, प्लस आफ्नो हिस्ट्री भन्ने कुरा पनि भुल्नु भएन। त्यो कारणले म लगायत हामी सबै यसको इन्सपायर हुने पिसको लागि भनौँ न, टक्क सुरुवात चाहिँ हाम्रो बुद्धबाट सुरु भयो होइन, एउटा पिस माइन्ड। अनि त्यसपछि टक्क नेक्स्ट किन चाहिँ यहाँ सिडनीको छ न्युक्यासलको छैन भन्ने पनि आउला। यो चाहिँ अब हामी सबै हाम्रो बिजनेस पार्टनरहरू चाहिँ पहिला अस्ट्रेलिया आएको, प्लस अहिले चाहिँ यो हाम्रो यो चाहिँ सिडनीको न्यू साउथ वेल्सको भनौँ न न्युक्यासलै भए तापनि सिडनीमा ल्यान्ड भएको हिसाबले हामी आएको पहिला त्यो ठाउँ, स्पेसल्ली म चाहिँ होइन, तर अस्ट्रेलियाको रिप्रेजेन्ट गर्नको लागि चाहिँ आइकनिक प्लेस कहाँ त भन्दा म चाहिँ मेलबर्न ल्यान्ड भयो, बट स्टिल साथीहरू चाहिँ सिडनी भएको हिसाबले त्यही।
रिप्रेजेन्टेटिभ होइन त।
अनि त्यसपछि वेयर we come from होइन, त्यो भयो।
हाम्रो टोपी।
अनि त्यसपछि पछाडि चाहिँ हाम्रो अहिले देखाउँला भिडियोमा, that's new क्यासलको हिस्ट्री।
मैले देखेको छु पछाडि त्यहाँ चाहिँ न्युकासल
यो बिल्डिङ चाहिँ एटलिस्ट लगभग 100 वर्ष पुरानो बिल्डिङ होला। अनि यो चाहिँ पहिला बिफोर कोभिड भन्दा पनि 20 वर्ष अगाडि भनौँ न, एकदम बेस्ट क्याफे इन न्यू क्यासल रहेछ। त्यसपछि अभियसली अब टाइम चेन्ज हुँदै गर्दा, ओनरसिप चेन्ज हुँदै गर्दा यहाँ चाहिँ मान्छेहरूको धेरै मेमोरिज भएको हिसाबले त्यहाँ चाहिँ सर्टेन कलेक्सनहरू छ, ताकि that reflects the past of Newcastle.
Okay, मैले देखेको छु फोटो, याद गरेको छ तिमीले?
अहिले हेरौँ।
याद गरेको छु मैले, त्यो हेरेको छु मैले।
राम्रो छ नि कन्सेप्ट होइन, जाने छ।
राम्रो छ, खुसी लाग्यो।
अनि यो ठाउँ चाहिँ अब पहिल्यैदेखि स्पेसली यो ओभर टाइम भनेपछि नाम फेरे ता चेन्ज भए तापनि पहिलेदेखि क्याफे नै थियो अरे कि।
मलाई सोध नि त्यो त, म चाहिँ अलमोस्ट 6.5-7 वर्ष भयो नजिकै कुरा गर्दाखेरि पनि त हामी आउँथ्यौँ नि, तिमीले खोल्नुभन्दा पहिला पनि, पहिला चाहिँ यता जान्थ्यौँ, त्यसपछि यो पल्लो नाम नभनौँ होइन, पल्लो यसमा तिमीले खोलेपछि चाहिँ नर्मली कफी खानै यहाँ आउने क्या, पहिलादेखि थियो यो।
हो, होइन, लङ टाइम भएको, अब भन्न खोजेको लङ टाइम भएको जसलाई पनि भेटिन्छ नि, जस पुरानो न्युकासल बसवासीहरूलाई मैले काम गर्ने ठाउँमा अरू ठाउँमा पनि भेट्दाखेरि मान्छे भेटिन्छ नि त, मेरो यस्तो छ त्यहाँ सानो यस्तो छ क्याफे छ मेरो भनेर, कहाँनिर भन्दाखेरि त्यहाँनिर त्यो रेस्टुरेन्टमा मैले काम गरेको हो नि भनेर भन्छन् कि, त्यो जेन्युन कुरा नि हो र भनेर त्यहाँ 20 वर्ष अगाडि काम गरेको मैले भन्छ क्या मान्छेहरू, त्यो तरिकाको कुराहरू हुन्छ नि।
त्यही त, त्यही त, त्यही त। भनेपछि कति एक वर्ष भयो नि यो सुरु गरेको अलमोस्ट
एक वर्ष कम्प्लिट भएर
हो, एक वर्ष कम्प्लिट भयो नि।
भइसक्यो है?
भइसक्यो।
ए ठिक छ, ठिक छ, ठिक छ। अनि साँच्चै के अरे अब पर्सनल कुरा यसो सोधिदिउँ न जस्तो लाग्यो होइन, गफै गर्ने हो। तिमीहरूको त के नेपालदेखिकै दोस्ती यारी थियो, कतिजना पार्टनर्सहरू छ? चारजना है?
हजुर, चारजना हो।
चारजना यहाँ आएर जोडेको कि नेपालमा भेटेको कि के हो खास?
अब यसमा फ्रेङ्कली भन्नुपर्दाखेरि म अलिकति सिनियर भएको कारणले गर्दाखेरि मेरो दुईजना चाहिँ गाउँले भाइहरू नै हो है।
ए
उनीहरू दुईजना गाउँले भाइ, दुईजना गाउँले भाइको जिग्री साथी हो होइन,
अनुप र सपनको चाहिँ ऊ जिग्री साथी भयो होइन त?
ऊ जिग्री। त्यो भएकोले गर्दाखेरि चाहिँ ऊ जोडिन आएको चाहिँ खास त्यसरी हो।
हो,
खास हाम्रो प्लान चाहिँ सुरुवातको प्लान चाहिँ तिनजनाको मात्रै थियो। तर अब त्यो लक हुन्छ नि, मान्छेलाई एउटा लक चाहिन्छ भने, एउटा केही न केही चाहिन्छ भने नि, हामीसँग त्यो एउटा केही न केही कम्प्लिट भएको थिएन जस्तो फिल भइरहेको थियो।
हो,
हामीले आफूले दुई चार ठाउँ अरू पनि भेन्यूहरू हेरिरहेको थियौँ, गर्ने बिजनेस गर्ने सुरुवातको बेलामा अरू पनि भेन्यूहरू हेऱ्यौँ, हेर्दाखेरि हामीलाई केही कमी भइरहेछ भन्ने हामीलाई फिल भइरहेको थियो क्या। अनि उनीहरूले ट्याक्कै जस्तो कुरा निकाल्यो, एउटा साथी छ यस्तो छ हाम्रो सँगै पढेको भन्दाखेरि, अनि लु नि त जोइन गरौँ भन्दाखेरि ऊ ठ्याक्कै आयो, ऊ आउने बित्तिकै यो पाइयो क्या, हामीले टिममा आउने बित्तिकै ऊ पाएर यो हामीले अनि यो लिएको त्यस्तो
नाइस, ल मैले लकी चार्म नै हो क्या?
अरू भेन्यू हेर्न आएको थिएँ म पनि यो न्यु क्यासलमा।
थियो।
सिडनी, म सिडनी बस्थेँ रिसेन्टली चाहिँ। त्यसपछि हामीले चिनेको त लगभग 12-13 वर्ष भइसक्यो। अनुप, म, सपन, हामी तिनजना त स्कुलभन्दा पनि कलेज ब्याचलर जोइन गर्ने बेलामा
ए हो,
त्यो इन्डिया पढाएसँगै भने होइन?
हो, हामीले बेङ्गलोर युनिभर्सिटीबाट होटल म्यानेजमेन्ट गरे। अब कम्प्लिटली होटल ब्याकग्राउन्ड भनौँ न, पुरै जिरोबाटै भनौँ न।
नाइस नाइस नाइस।
त्यो प्यासन पनि छ, लभ पनि छ होइन। अहिलेसम्मको लागि गरिरहेको पनि छौँ। 12-15 वर्ष भयो होला, अहिलेसम्म ब्रेक नै छैन भनौँ न। एभ्री टाइम कामै गरिरहेकै हो, different position, different place, different company, different organization। त्यसपछि एउटा लेभलमा पुगिसकेपछि कति नै गर्नु त, धेरैको मात्र बुक र आर्टिकल्स अनि इन्टरभ्यू पढियो नि त, हेरियो, गर्दा गर्दा होइन आफ्नो चाहिँ गर्नुपर्छ, स्टार्टै नगरी चाहिँ हुँदैन भन्ने हिसाबले म नि उता अस्ट्रेलिया घुम्दा घुम्दा सिडनी आइपुगेको थिएँ।
ठिक हो।
अनि त्यसपछि अब यतातिर चाहिँ अलिक स्टार्ट गर्नलाई अलिक सजिलो, सिडनीमा हाई कम्पिटिसन, हाई इन्भेस्टमेन्ट भनौँ न, त्यो फ्याक्ट कुरा हो होइन। त्यसपछि न्यु क्यासलमा सबैजना भएको हिसाबले अनि म नि सिडनीबाट यता मुभ भएर आउने जाने गर्दै दुःख गर्दै सुरुवात गरेर एक वर्ष चाहिँ राम्रो, एकदम सक्सेसफुल, एकदम रेपुटेसनको हिसाबले पनि, अब मार्केट सबैको हिसाबले वेन्ट।
रेपुटेसनको हिसाबले तिमीहरूको त यो अस्ति एउटा के सर्वे भएको थियो अरे यहाँ होइन, न्युकासलको रेस्टुरेन्ट व्यवसायको के सङ्घ अर्गनाइजेसनबाट त, त्यो मलाई त्यो बारेमा बताउ त के हो खास?
हजुर, ए त्यो चाहिँ यो इन्डिपेन्डेन्ट हो, गभर्मेन्टको बडी हो होइन। उनीहरू चाहिँ पेड होइन, यो चाहिँ उनीहरूले यत्तिकै अनलाइन बेसै गर्छ। कस्तो छ रिभ्यू, फुड क्वालिटी, प्राइसिङ अनि मेन्यु होइन, सबै कुरा गरेर उनीहरूले जज गर्ने हो। 3bestrated.com.au भन्छ। प्लस त्यो चाहिँ अल ओभर वर्ल्ड पनि गर्छ होइन। त्यो चाहिँ इन्डिपेन्डेन्टली हो। त्यसमा चाहिँ 3 best modern Australian restaurants in new क्यासलमा चाहिँ हाम्रो नम्बर 3मा चाहिँ परेको थियो। तर हामीले त्यसरी त्यो पेड चाहिँ होइन, नर्मल्ली जति पनि यस्तो अवार्ड सेरेमनीहरू हुन्छ, त्यसमा चाहिँ मोस्टली पेडै गरेर होइन त्यस्तो गर्छन्, तर त्यो चाहिँ इन्डिपेन्डेन्ट रिकगनाइज चाहिँ भएको हो।
एटलिस्ट रिकगनाइज त भयो नि त होइन?
त्यो राम्रो कुरा हो।
त्यो पनि अचिभमेन्ट हो नि होइन र? एक अब सुरु गरेको चाहिँ एक वर्षभित्रमा त्यो ऱ्याङ्क भनेको त जोक होइन नि त फेरि, त्यो काइन्ड अफ बिग अचिभमेन्ट नै भन्छु म चाहिँ।
हो हो, त्यो चाहिँ जस्तो तपाईँ फार्मेसीमा पनि जानुभयो अथवा प्लम्बर, इलेक्ट्रिसियन, त्यो चाहिँ जुनलाई पनि गर्छ क्या, त्यहाँ
ए
ए
हन्ड्रेड्स अफ जब्स। त्यसमा चाहिँ उनीहरूले थ्री बेस्ट रेटेड, त्यो चाहिँ टप थ्री चाहिँ कुन प्लम्बर हो, कुन जिपी हो, कुन क्याफे हो, कुन चाहिँ पिज्जामा हो, कुन चाहिँ बेकरीमा हो, त्यसमा चाहिँ हाम्रो चाहिँ मोडर्न अस्ट्रेलियन रेस्टुरेन्ट्सको क्याटेगोरीमा चाहिँ हामीलाई उनीहरूले
क्याफे।
यो न्यु कासलभरि कि एनएसएलभरि?
गरेको। न्यु कासलमा हजुर।
न्यु कासल होइन? ओके।
मलाई अर्को सोध्नु मन लाग्यो क्या भाइ, जस्तो अब बिजनेसको पार्टनरसिपहरूमा चाहिँ होइन, प्रायः जस्तो कस्तो स्टोरीहरू सुनिन्छ भने अब यो पार्टनरले धोका दियो होइन, यो पार्टनर यस्तो छ, यो पार्टनरले गर्दाखेरि अब हामी अगाडि बढ्न सकेनौँ, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो स्टोरीहरू सुन्नमा आइरहेको छ नि त। तिमीहरू चारजना पार्टनर छ, तिमीहरू बिचमा चाहिँ कहिले त्यस्तो केही भयो कि भएन?
हजुर, त्यस्तो छैन, केही पनि छैन। त्यो चाहिँ अन्डरस्ट्यान्डिङ हो, प्लस हाम्रो बोन्ड धेरै लामो भइसक्यो, 12-15 वर्षको बिचमा पुगिसक्यो। हामीले उसको सबै आनी बानी, सबै स्ट्रेन्थ विकनेस हामीलाई अलरेडी थाहा छ होइन एकअर्काको सबैको।
एकअर्काको होइन त?
ठुल्दाइबाट पनि सुन्यो नि त, ठुल्दाइ के भन्नु?
अनि त्यसपछि त्यो कारणले गर्दा प्रब्लम आउँछ अभियसली, आफ्नो ओपिनियन राख्न पाइयो होइन, तर त्यो अलरेडी हामी 15 वर्षदेखि चिनिआएको, उसको सबै कुरा थाहा छ, सबै स्ट्रेन्थ पोइन्ट र त्यो भनेपछि त्यसलाई चाहिँ हामीलाई केही गाह्रो छैन। त्यो ट्रस्ट भन्ने कुरा छ, त्यसमा कुनै डाउटै छैन। त्यो कारण मेन त्यही नै होला।
हाम्रो चाहिँ अलिकति यस्तो पनि छ, हाम्रोमा चाहिँ के पनि छ भनेदेखि हामीले चाहिँ क्याटेगराइज पनि गरेको छौँ अलिकति आफ्नो टिमलाई पनि कि कसले म्यानेजमेन्ट गर्ने, कसको म्यानेजमेन्टमा चल्ने, कसको चाहिँ म फर्स्ट, किनकि एउटा बिजनेस हो, कोही न कोहीलाई त लिड गर्न दिनै पर्छ नि त होइन।
पर्छ पर्छ पर्छ।
त्यो तरिकाले जानुपर्दो रहेछ बिजनेस, हामीले चाहिँ त्यो तरिकाले हेरिरहेछौँ कि होइन।
अब आफ्नो काम बाँडफाँड भयो नि त होइन, जिम्मेवारी।
अब बाँडफाँड भयो नि त, किनकि जिम्मेवारी पनि भयो र रेस्पेक्ट पनि हो क्या। जसले अब रन गर्नु, जसलाई चाहिँ हामीले अलिकति रेस्पोन्स दिन्छौँ उसको कुरा सुन्नु पनि पर्छ नि त होइन।
डेफिनेटली।
त्यो हिसाबमा गएको भएको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो रामले उसैले चलाइरहेको छ सबै कुराहरू होइन। ऊ र अनुपले पनि ब्याकग्राउन्ड किचनबाट उसले हेल्प गरिरहेछ। त्यो भएको कारणले उनीहरूको फर्स्ट डिसिजन उनीहरूको हो, हामी चाहिँ सेकेन्डरी डिसिजन मेकरमा पर्छौँ, जस्तै कि म र अर्को एकजना छौँ होइन।
कहिलेकाहीँ आउने मान्छे। ठिक हो ठिक हो।
हामी चाहिँ सेकेन्डरी होइन, सेकेन्डरी उसमा पनि पर्छौँ। त्यही भएर भन्न खोजेको त उनीहरूको डिसिजन मेक बिग डिसिजनहरू हुन्छ। अनि त्यसमा अब हामीलाई अब्सट्याकल अब चित्त नबुझेको कुराहरू राख्ने मात्रै हो होइन। अन्त फर्स्ट डिसिजन उनीहरूले चाहिँ ल यो गर्ने है, यसरी हामी अगाडि बढ्ने भन्ने यसमा चाहिँ त्यसमा चाहिँ हामीले बढी फोकस गरेको भएकोले चाहिँ हाम्रो कन्फ्लिक्ट कम छ क्या कुराहरू।
नाइस। अनि म पनि I believe in umbrella टाइपको बिजनेस होइन। जस्तो भने कस्तो हुन्छ नि, अम्ब्रेलामा धेरै टाइपको त्यो स्ट्रिङहरू जान्छ नि त, चारैतिर स्ट्रिङ जान्छ र अम्ब्रेला बन्छ होइन। अनि त्यो पछि त्यही अम्ब्रेलामा दुईजना पनि अट्यो, तिनजना पनि अट्यो होइन, त्यसले अब घाम पानी दुवैलाई उ गर्यो नि त।
ठिक छ, हो।
त्यस्तै म त्यही त्यो बिजनेसमा चाहिँ त्यसैमा बिलिभ गर्छु क्या। जस्तो अब इन्डिभिजुअल गर्दाखेरि भाग आए पनि सानो होइन, अब घाटा आए पनि सानो, त्यस्तो टाइपको हुन्छ। तर अम्ब्रेलाको जस्तो हो भनेदेखि चाहिँ हुन्छ नि, एउटा एउटाले धानिरहेको हुन्छ, अर्को अर्कोले धानिरहेको हुन्छ, अर्को अर्कोले धानिरहेको हुन्छ, अर्को अर्कोले धानिरहेको हुन्छ। त्यसरी सबैजनाले बिलिभ भने पानी
अनि त्यो छाता बल्ल पानीमा काम लाग्ने हो नि त
हो नि,
एक्ज्याक्टली त्यस्तो लाग्छ मलाई।
होइन। एउटा मात्रै भाँच्यो भने त अनि पानी थेग्न सक्दैन नि त।
हो नि, हो नि, एकदम ट्रु, 100%
सकिनँ, त्यही भएर पार्टनरसिपको कुराहरू आएको थियो होइन।
टिमवर्क भनेको त्यही त हो नि होइन।
हो। जुनै पनि
अनि अघि रामले भनेको जस्तै चाहिँ त्यो पार्टनरसिप खास टुट्ने कारण भनेको चाहिँ हामी पार्टनरमा विकनेस खोज्छौँ क्या, स्ट्रेन्थ खोज्दैनौँ क्या।
नाइस।
अब उसको भने ठ्याक्कै भन्दाखेरि चाहिँ अलरेडी हाम्रो साथीहरूसँग 15-16 वर्षको सङ्गत होइन, उसले स्ट्रेन्थ मात्रै भेटाएन नि त यिनीहरूले एकअर्कामा, यिनीहरूले विकनेस पनि भेटायो, त्यो विकनेस चाहिँ एक्सेप्ट भइसकेको हुन्छ कि 15-16 वर्षको। मेरो साथीहरू मैले एउटा भनाइ भन्छु नि, कमजोरीसहित अप्नाएको साथी त्यो चाहिँ टिक्छ क्या,
यस्तै हो।
हो।
सबै पर्फेक्ट त हुँदैन नि त होइन। त्यसरी अप्नाइसकेपछि सक्यो क्या।
हो, एकदम ट्रु, ब्युटिफुल,
अनि साहित्य पनि हो नि त, ब्युटिफुल
ए
लभ it.
Beautiful होइन।
अनि अर्को सपन भाइ चाहिँ बिजी आज।
होइन, ऊ चाहिँ अनफर्चुनेटली हलिडे प्लान भएर अहिले चाहिँ ब्रिस्बेन गएको छ फ्यामिलीहरूसँग सँगै, त्यही भएर चाहिँ प्रेजेन्ट हुन पाएन
ए ब्रिस्बेन ए
सपनालाई पनि खासै देखिनँ।
भनौँ।
अब तिमीहरूले चाहिँ यस अझै नै फोकस भइरहेछ अहिले होइन फुडहरू त्यही त्यसो मैले किन भनेको भन्दै गर्दा आजबाट चाहिँ नयाँ
अहिलेसम्म चाहिँ भनौँ न मोडर्न अस्ट्रेलियन भन्ने बित्तिकै क्लासिक
के छ सबैजनाको खबर?
अब
ल बाई।
हाम्रो हेड सेफ प्लस हाम्रो सबै सबै।
ल ल
ल
ल
यो घोषणा चाहिँ जसले गरिदिनु हुन्छ ल सेफैबाट गर्नु है त।
ल
आजबाट ओभर टाइममा के सुरु भयो अरे भाइ?
ल अब हामी चाहिँ नर्मल्ली ए ल
ऊ त क्यामेरा हेरेर भनिदिनु, यता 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 यहाँ
यता यता हेरौँ।
यहीँ हो।
ल।
के छ खबर?
ठिक छ नि मेरो भाइ, ल
है के छ आरामै?
ए हजुर भाइ,
लु बस।
उहाँहरूलाई त अब हाम्रै पार्टनरहरू हुनुहुन्छ साहुजीहरू।
बिहानदेखि 5 डेज सँगै हो होइन?
5 डेज सँगै के भइरहेछ यहाँ, के गफ हो?
होइन, यो विषयमा पहिला सुनाउ त।
हो, योबाट सुरु गरौँ। सो अब हामी ओभर टाइम खोलेको चाहिँ एक वर्षै भयो है, बढी नै भयो। अब नर्मली मान्छेले चाहिँ ओभर टाइम भन्ने बित्तिकै अस्ट्रेलियन फुड भनेर मान्छेको दिमागमा परिरहेछ नि त। अनि अब हामी चाहिँ अलिक सबैजनाको अब सजेसन लिएर र हामीले पनि अब केही सोच्दाखेरि चाहिँ के गर्यौँ भन्दाखेरि हामी अब नेपाली ओनर भएको हिसाबले हाम्रो देशलाई पनि एउटा पहिचान राख्नको निम्तिको लागि भनेर एउटा मिठो एउटा मोमो चाहिँ राखिदिउँ न त
मिठो मिठो।
सुरुवातमा
सुरुवातमा। अनि यो राख्दा राख्दै पनि यसो मैले पनि सोचेँ अरे आज। अनि हामीले अब जहीँ प्रायः पबतिर अस्ट्रेलियाभरि जाँदाखेरि इटालियन फेमस छ नि त, पिज्जा कि पास्ता हुन्छ हुन्छ है।
हो,
अनि त्यो हिसाबले गर्दा यसो हामी पनि मेन्टालिटी बनाउँ न गोरेहरूलाई, अब चाहिँ हाम्रो पनि एउटा मोमो चाहिँ एउटा ब्रान्ड जस्तो भयो भने होइन, अस्ट्रेलियाभरि पनि जहीँ जाँदा पनि मान्छेले पिज्जा पास्ता खोजिहाल्छ नि त, यसो मोमो पनि खोजिदियोस् न रेस्टुरेन्टमा होइन।
नाइस नाइस नाइस, हो,
त्यसले गर्दा हाम्रो देशको पनि त कहाँको मोमो भन्दा नेपालको भन्ने खालको एक खालको आओस् न भन्ने हिसाबले अब सुरु गरिँदैछ आजबाट हामीले भनौँ न।
लभली लभली, ल।
त्यो सबैको त्यो धेरैले पनि त्यो क्वेसन गरेको गरे गर्नुभयो। प्लस एउटा हामीले यहाँ त धेरै पसलहरू छन् मोमोको भनौँ न, जताततै छ, त्यसलाई हामीले कम्पिट गर्नु खोजेको पनि होइन। किन भन्दा 12 बजेपछि त मोमो खान जसलाई पनि मन लाग्छ नि त।
हो,
हाम्रो नेपाली नै कम्युनिटी भइसक्दा 12 बजी युनिभर्सिटी काम हुन्छ, कहिले सर्भिस न्यू साउथ जानु पर्ला, कहिले होइन।
12 बजी पछि भने
हाम्रो त एभाइलेबल बिहानैबाट हुन्छ होइन नर्मल्ली।
होइन मोमो जतिखेर पनि खानु मन लाग्छ।
हो, I might be wrong है त्यसमा त सब टक्क 12 बजे गएर मोमो खाउँ भन्दा न्यु क्यासलमा त 11 बजे त कोही पनि पाउँदैन, 11 बजे छ त
त्यो चाहिँ हो, चाखौँ न त पहिला, त्यसपछि ल हेरौँ त।
होइन, पहिला म त चाख्नै मन लाग्यो यार।
डेफिनेटली चाख्नु दाइ ल त।
छैन नि त होइन। त्यो कारणले गर्दा that make sense.
ल म पहिला ससमा अलिक चाख्छु है त, टेस्ट कस्तो बनाएछन् भने थाहा पाउनु पऱ्यो नि त पहिला।
त्यो हिसाबले गर्दा चाहिँ हुन्छ, ठिक छ राखौँ हाम्रो।
है ठिक छ दाइ। हो दाइ,
त्यसो गर्दा जुसी छ, ल
ल खान्छु है। अब मैले
अब
सही लाग्यो। ल
अघि नै भनेको थिएँ, अब पहिला चाहिँ भावनाले जितेर आउँथ्यो भाइ होइन, अब भोकले जितेर आउँछ
हजुर
ओ ल
होइन, त्यो
नाइस वान।
हो नि, नाइस हो नि, राम्रो हो नि यस्तो।
भनेको थिएँ होइन।
त्यही त अब हामीले नि अब यसो यो चाहिँ एउटा
खाउनु, सबै खाउ न।
होइन, हुन्छ हुन्छ, खानु।
नन भेज मात्र हो।
होइन, ठिकै ठिकै, के छ?
ए हो, विनोद फेरि भेज है।
एक खालको अब गोरेहरूमा पनि त्यो पनि मेन्टालिटी आओस् कि
होइन, ठिक छ।
होइन, तिमीले भनेको कुरा म कहाँ जोड्छु भने कतिपय पबहरूमा प्रायः प्रायः बिस्ट्रोहरू चाहिँ नेपालीले चलाएको हुन्छ अथवा नेपाली सेफ हुन्छ क्या, त्यहाँ मोमो राखेकै हुन्छ क्या, उनीहरूले आफै मेनु बनाउँछ नि त होइन।
पिज्जा पास्ता। हो त्यसरी अब हामीले यस
भनेपछि त आफै अनर हो तिमीहरू होइन त। भनेपछि नेपाली त टन्नै छ नि त एरियामा त। त्यो लागि भनेपछि कम्पिटिसनको कुरै भएन नि, आफ्नो रेस्टुरेन्ट व्यवसायको लागि पोइजन बेच्नु पो भएन त होइन त।
डेफिनेटली यस
खानेकुरा बेच्न त्यो माथि आफ्नो नेपाली फुड बेच्नु त हाम्रो लागि राम्रो कुरा नि।
राम्रो
अघि गणेशले भने जस्तो कस्तो राम्रो भन्नु त। अरू बेला चाहिँ के कसरी आइथ्यो अरे, भावनामा आइथ्यो, अब बगाएर आइछ क्या मोमो छ है भनेर होइन, हो नि त।
भावनाले जित्थ्यो है।
हो नि।
अब हामी यो स्ट्रिटमा प्रायः आउँदाखेरि भनेको प्रायः प्रायः खाइन्छ, यहीँ खाइन्छ होइन। तर कहिले नेपाली खानु मन लाग्यो भने नेपाली यहाँ छैन, अनि उता तर थाई रेस्टुरेन्टमा गएर खान्छ हामीले होइन।
अनि हो
अनि यो
अब मोमो भयो भने त तान्छ नि त होइन।
हो।
नाइस, ल सुरुवात राम्रो भएको छ।
तिम्रो भाइ भेजिटेरियन त्यो कहिले पनि मासु नै चाहेन?
धेरै लङ टाइम भन्नाले अब फ्यामिली नै हो क्या, मेरो
खाउनु, तिमी खाउनु राम।
ए हो, यस्तो
ब्याकग्राउन्डै त्यस्तो छ। फ्यामिलीको पछाडि
ल अब अचार सहित है त।
प्रणामी यस्तो त केही होइन,
अचार सहित है ल त।
हजुर हजुर, त्यस्तै त्यस्तै हो, प्रणामी नै हो, हामी पनि प्रणामी नै हो।
त्यस्तो प्रणामी ए। अनि तिमीलाई बेस्ट खानेकुरा चाहिँ के लाग्छ
अचारमा सही छ यार, के को अचार हो?
दाइ टमाटर खोर्सानी, यो चाहिँ बदामवाला बनाएको।
आफूलाई त्यो भेजमा? मलाई भेजिटेरियनहरूकोमा खाना खान चाहिँ मेरो,
अब नर्मली मान्छेले तिल हालेर बनाउँछ, अब बदाम हाल्दै।
म त I love it क्या, किनभने लास्टै मिठो हुन्छ क्या त्यो भेजिटेरियन जे पकाउँछ होइन।
होइन, हाम्रो चाहिँ यस्तो छ, अब कस्तो छ भने
उसले अचारको बारे भन्दै थियो।
हो
ठिक छ ठिक छ, कन्टिन्यू गरौँ न।
होइन होइन के भनौँ, मलाई भेजिटेरियनहरू
होइन ठिक छ ल, होइन होइन।
होइन, हामी अब नेपाली सबै चिजहरू, नेपाली अब नेपालमा पाउने नेपाली फ्लेभरका चिजहरू सबै खान्छौँ होइन।
हुन्छ नि, उनीहरूको घरमा खाना खान चाहिँ एकदम मजा लाग्छ क्या।
भेजिटेरियन जे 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 अप्सनहरू छन् सबै मनपर्छ प्रायः। त्यस्तो मन नपर्ने, मन मिठो नलाग्ने भन्ने नै छैन क्या, त्यस्तो चाहिँ पर्छ हामी।
भाइ प्लिज अचारको बारेमा
अचार चाहिँ हाम्रो टमाटर, हरियो खोर्सानी, धनियाँ अनि पिनट्स थोरै।
अनि पिनट्स पनि हाल्यो होइन, मिठो छ क्या फ्लेभर।
थोरै त सिक्रेट रेसिपी पनि हुन्छ है सेफको, फेरि हल्का त्यसलाई चाहिँ
दामी भयो।
त्यो चाहिँ
फेरि गुमाउनु भएन है।
त्यो चाहिँ भन्नु हुँदैन अहिले फेरि
लुकाएको छ होला।
ए
होइन,
भन्नु न, युट्युबबाट फेरि सबले हेरेर हान्दैन फेरि होइन।
त्यसलाई चाहिँ हल्का
के अरे त्यो कुन एउटा मुभीमा गाँजा हालेर पकाउँछ नि होइन, हो त्यो एउटा उसको त्यो रेसिपी नै त्यही हुन्छ क्या पुरै।
यहाँ समस्या होला फेरि।
के उसको चिकन चाहिँ पपुलर हुन्छ जताततै, अनि त्यो रेसिपी किन्न कतिले खोज्छ कतिले खोज्छ कतिले खोज्छ, अनि त्यो लास्टमा तिनीहरूको फ्लप हुन्छ, त्यो बुढाले पनि काम गर्नु सक्दैन, अनि लास्टमा चाहिँ हुन्छ उसले चाहिँ लुकाएर त्यो लास्टमा पाक्ने बेलामा गाँजा हालिदिँदो रहेछ क्या।
हजुर
अनि प्रायः प्रायः त्यो अलिक चलेको चिजहरू जस्तो केएफसीहरूको पनि त छ नि, त्यही छ नि,
इन्ट्रेस्टिङ।
हजुर अँ।
सिक्रेट रेसिपी हुन्छ त। एनिवे, अनि खासमा राम चाहिँ मेलबर्न आयो पहिला, विनोद सिडनी, तिमी
हजुर।
म पनि सिडनी, सपना पनि सिडनी।
सिडनी, सपन पनि सिडनी। तिम्रो सिडनीबाट चाहिँ अनि डाइरेक्ट न्युकासल सरेको?
म चाहिँ नेल्सन बेको।
नेल्सन बे, नेल्सन, तिमी पनि?
हजुर।
म नि सिडनी ल्यान्ड मात्रै भएको, म सिडनी बसेकै छैन अहिलेसम्म होइन।
ए
सिडनीको बारेमा मलाई त्यति थाहा, त्यति नलेज पनि छैन भनौँ न एक हिसाबले। म सिधै नेल्सन बे भन्दा सोलबे भनौँ होइन स्पेसली, किनकि अब हामी न्युकासलमा छौँ नि त, सोलबे राम्रोसँग चिनिन्छ।
अँ अँ
अनि सिडनीमा हुँदा चाहिँ सोलबे भनिँदैन, न्युकासल भनिन्छ, के अरे नेल्सन बे भनिन्छ, किनकि सोलबे मान्छेहरू त्यति थाहा हुँदैन क्या, नेल्सन बे थाहा हुन्छ।
होइन, यो फेरि यो हेर्ने मान्छेले न्युकासल मात्रै हेर्दैन नि त, नेल्सन बेमा सोल्वे भन्ने ठाउँमा, नेल्सन बेको सोल्वे भन्ने एरिया, सोल्वे नै भन्नुहुन्छ नि होइन?
नेल्सन होइन, नेल्सन बेको नभनौँ, सोलबे नै भनौँ न, सोलबे भन्ने सोलबे भनौँ होइन। सोलबेमा आएको, सोलबे कन्ट्री क्लब भन्ने उसमा आएको म काममै आएको, वर्कमै आएको होइन।
ए वर्क भिसामा आयो होइन?
वर्कमै आयो, वर्कमै अब त्यहीँ काम गरेँ म, 6.5 वर्ष त्यहीँ बसेँ, त्यहीँ काम गरियो होइन। अनि त्यहीँदेखि चाहिँ अब लङ टाइम भयो आफू त्यही इन्डस्ट्रीमा काम गर्नु थालेको।
त्यहाँबाट चाहिँ मैले सोध्नु खोजेको चाहिँ जस्तो उहाँबाट ऊ मेलबर्न, फेरि सिडनी, तिमी यता आयो, ऊ उता होइन, सपन पनि यता, न्यु क्यासलमा खोज्नुको कारण चाहिँ के क्याफे?
हजुर
खास हाम्रो प्लानिङ चाहिँ पहिल्यैदेखि हुँदाखेरि हाम्रो टार्गेट चाहिँ कस्तो थियो भन्दाखेरि भर्सक पाउँदा चाहिँ हामीले टुरिस्ट एरियातिर खोजेका थियौँ सुरुमा। हामी नेल्सन बे चाहिँ अब अहिलेको like almost most tourism area अस्ट्रेलियाको टप 5मै पर्छ यो।
must tourist area हो नि त्यो त। हो, पर्छ पर्छ पर्छ।
अनि हामी त्यहीँ बसेको कारणले अब हामीलाई धेरै आनी बानी थाहा छ नि त, कुन सिजनमा के हुन्छ, कुन सिजनमा के हुन्छ, त्यो हिसाबले अब सर्भाइभ गर्नु सकिन्छ कि सकिँदैन होइन। एउटा बिजनेस सुरु गर्दाखेरि अब नयाँ कुरा सुरु गर्दा त अब एडभान्टेज डिसएडभान्टेज सबै हेर्दै जानु पऱ्यो नि त। अनि त्यो हिसाबले गर्दा हामी नेल्सन बेमै खोजेको, प्रायोरिटी हामीले त्यही राखेको थियौँ, त्यहाँनिर खोजेको पनि हो।
ओके।
तर दुई तिन ठाउँ अब त्यही त जुर्नु त पऱ्यो नि मान्छेलाई होइन, खोजेर मात्र पुग्दैन। हामीले प्रयास त निकै गरेको, हामीले दुई तिन ठाउँ गएर हेरेको पनि हो सबै कुरो। अब गर्दा गर्दै पनि अब केही कुरा नमिलेको कारणले चाहिँ अनि खोज्दा खोज्दै यतातिर आइपुग्यो भनौँ न एक हिसाबले। नेल्सन बेदेखि न्युकासल अब टाढो पनि भएन, अलिअलि यो एरियामा पनि हामीलाई थोरै आइडिया थियो। अब 40 मिनट ड्राइभ भनेको त्यस्तो टाढो पनि होइन।
त्यो टाढो त होइन।
हामी पनि अब लगभग ग्रोसरी किन्नु त प्रायः एकैचोटि बल्कमा उठाउनु पऱ्यो भने त यतै हो आउने। अनि यहाँ ग्रोसरी लिँदा आउँदा थोरै थोरै अब यहाँ नेपाली ग्रोसरी
नेपाली ग्रोसरी, ग्रोसरी त पाइहाल्छ उता त नेपाली ग्रोसरी। ओके।
अनि त्यो कारणले त्यस्तो भयो। अनि हामीले सिडनीमा पनि हेर्दै थियौँ, तर अब मेरो अब आफ्नो पर्सनल भिजाको कन्डिसन केही क्राइटेरियाले गर्दा पनि अब त्यहाँसम्म चाहिँ पुग्न नपाउने कारणले अहिले चाहिँ भर्सक रिजनल एरियातिर खोजौँ भन्ने हिसाब भयो।
सानोबाट सुरु गर्ने भन्ने, सिक्दै सिक्दै जाने क्या, सिक्दै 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 जाने, अनि त्यसपछि
ठिक हो।
जीवन सिकाइ नै हो, कहिले कहिले सकिँदैन सिकेर चाहिँ होइन।
हो।
Every day is a new day होइन।
मान्छेले
सिक्दै मान्छे चिन्दै यस्तै उस्तै होइन जाने हो।
जिन्दगी
दाइसँग त मेरो अब जोडिदिइहालेँ मैले, नेपाल घरसँगै छिमेकी हामी, लाइफमा भेट भएको थिएन।
अँ
यहाँ पनि
ए
भेट भयो होला म अब
थर्ड पर्सनले गर्दा भेट भयो हामी। म अब स्कुलिङ गर्दाखेरि दाइ त अलरेडी युके पुगिसक्नु भएको थियो, अब त्यहाँबाट त भेटघाट हुने कुरै भएन।
अँ
दाइको आफ्नै भतिजोहरूसँग चाहिँ म स्कुल पढेँ सँगै भनौँ न, अनि एसएलसी पास आउट पनि दाइकै भतिजहरूसँग भएँ। तर अब दाइ चाहिँ अब साथी त भयो नि त दाइको भतिजहरू।
मोमो सेलाउँछ है गाइस,
मलाई त्यो लामो मोमो चाख्नु मन लाग्यो क्या अब।
हो एकदम
अनि त्यस एउटै दोस्त।
एउटै होइन, तर लामो लामो
होइन।
होइन, लामोको टेस्ट अलिक अलिक बेग्लै छ
अलिकति अर्कै छ कि भनेर एउटा मात्रै भन्नुहुन्छ मलाई।
हो। हाम्रो चाहिँ त्यसरी भएको, किनकि यस्तो थियो अब उनीहरू केटाकेटी नै थिएँ, म बाहिर पहिल्यैदेखि बाहिरै अब गएको बसेको भएको कारणले गर्दाखेरि चिनजान खासै चिनजान भन्दा पनि अब मैले पनि देखेँ होला, उसले पनि देख्यो होला, अब देखे तापनि हाम्रो त्यस्तो बोलचाल भएको थिएन भनौँ न एक हिसाबले होइन, केटाकेटी हुँदाखेरिको कुरा उनीहरू। अनि यता आयो, म सोलवेतिरै काम गरिरहेको थिएँ। अनि सपन जो अर्को साथी छ उसले चाहिँ एउटा मेरो साथीलाई एकदम गाह्रो भएको छ, काम खोजिरहेछ भनेर भन्यो। अनि त्यो पछाडि ल ठिक छ नि त, मलाई त्यतिखेर मलाई पनि किचनमा मान्छे चाहिरहेको थियो।
ए अँ
अनि लु को हो भन्न त भनेर भन्यो, ए अनुप हो, उतै गाउँको हो त भन्नु, चिन्नुहुन्न भनेर भन्यो, को रहेछ भनेर भने। यसो पछि थाहा भयो क्या, उनीहरूको फ्यामिलीलाई चाहिँ हामी सबैले चिन्ने हो नि त होइन।
ए ए
अनि त्यो भएको कारणले गर्दाखेरि ए त्यो भनेपछि लु नि त लु बोला भनेर अनि मैले उतै सोल्वे, मैले चाहिँ खास सोल्वे उसलाई लिएर गएको होइन।
ओके।
अनि उतै काम गऱ्यो, सँगै बस्यो, सँगै काम गऱ्यो। अब काम गर्दै गएपछि अब पहिला पहिला दाजुभाइ जस्तो थियौँ, अब दाजु दाजु भयो, अब अहिले साथी भयो होइन।
मलाई एउटा त्यो सोल्वे सोल्वे भन्दाखेरि एउटा याद आयो क्या। त्यो सोल्वेमा हामी त्यहाँ जाँदाखेरि, त्यो कन्ट्री क्लबमा जाँदाखेरि चाहिँ एउटा मान्छेले ढाका टोपी लाएर त्यो किचनमा काम गर्थ्यो।
अनि तिमीलाई मैले अर्कोचोटि पनि देखेँ किचनमै ढाका टोपीमा, त्यो तिमी नै थियौ कि क्या हो?
विनोदै हो त्यो, विनोदै
हो मै हो,
हो, अनि ढाका टोपी लाएर अनि मैले
हो त्यो। मैले पनि देखेको उसलाई।
कालो कालो कलरको होला, कालो कलर
कालो कलरको ढाका टोपी, अनि मैले अब फ्यामिली लिएर गएको थिएँ मैले, अनि
हो।
होइन हो,
फ्यामिलीसँग कुरा गरेँ, अनि नेपालीहरू रहेछ हेर्न भनेर भने, अनि के कसरी थाहा भने ढाका टोपी लगाएको छ भनेर भने क्या।
होइन ऊ
अनि अहिले चाहिँ मलाई कता कता रिकल भयो क्या ऊ त्यो भाइ
हाम्रो नेपालको सेफ हुनुहुन्छ नि एकदम फेमस सन्तोष शाह, उहाँ पनि पुगेर उहाँहरूसँग त फोटो खिच्नु भएको नि त।
सन्तोष शाह।
त्यही किचनमा ढाका टोपी लगाएको टक्क देख्दाखेरि पहिचान देख्दाखेरि
त्यहाँ त्यस्तो त्यहाँ चाहिँ कस्तो थियो भने हाम्रो टिम नेपाली टिमको टिम ठुलो थियो क्या, किनकि त्यो लगभग 35 होइन यहीँको कुरा गरेको,
युकेमा।
सोल्बे
सोल्बे कुरा गरेको, किनकि 30-35 जनाको टिम हुन्थ्यो टोटल किचनमा, सेफदेखि लिएर उ गरेर हामी 25 जना त नेपाली थियौँ, 25देखि 26 जना थियौँ होला नेपाली होइन।
सोल्बे। है।
है भाइ कस्तो रमाइलो हुन्थ्यो
अनि त्यो 26 जना हुँदाखेरि एकचोटि हाम्रो के पनि कुरा भयो भने अब ड्रेसअप त लाउनै पर्थ्यो, कालो टोपी लगाउनै पर्ने होइन। अनि हामीले त्यसलाई चाहिँ कन्भर्ट गरेर नेपाली के अरे लगाइदिउँ भन्ने कुरा भयो होइन।
ढाका टोपी।
अनि त्यो त राम्रो पनि भयो।
नाइस होइन।
फेरि यस्तो खास प्रब्लम चाहिँ के आएको थियो भने सुरुमा मान्छेले अरूले चाहिँ सुरुमा अब मै इन्चार्ज थिएँ त्यतिखेर हुँदाखेरि चाहिँ अब टोपी लाउनुपर्छ, टोपी लगायो किचनमा भन्दाखेरि चाहिँ अलिकति सेप टोपी त्यो अर्को अलिकति नराम्रो खालको हुन्छ नि, अलिकति मान्छेले लगाउनलाई उ गर्ने, कसैले भुइँमै फालिदिएर हिँडिराख्ने अब हतारको बेलामा। तर नेपाली टोपी भएपछि त इज्जत गर्छ नि त मान्छेले होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो इम्प्लिमेन्ट गरियो, लगाए पनि अहिले पनि लगाइरहेछन् क्या मान्छेले। त्यतिखेर हामी सबैजनाले नेपाली लगाऊँ न त भनेर भन्दाखेरि सबले लगाइयो होइन, अनि सबैले लगाएर पनि आउँथे, त्यो रेस्पेक्ट पनि राम्रो पनि देखिन्थ्यो।
नाइस नाइस।
राम्रो नि राम्रो। अनि के अरे, अब ठिक छ, अब ब्याक टु हामी बिजनेसमै जाउँ यसो होइन। भनेपछि आजबाट मोमो सुरु भयो, सबैभन्दा पहिला त फेरि फेरि बधाई होइन। अब एउटाले मात्रै हुँदैन हामीलाई होइन, अब बिस्तारै बिस्तारै अरू नेपाली एउटा दुइटा थप्दै जानु पऱ्यो होइन, एकैचोटि होइन, बिस्तारै बिस्तारै। किनकि त्यो बेला फुल नेपाली रेस्टुरेन्ट बनाउनुपर्छ भने चाहिँ हामीले बिजनेस पनि हेर्नुपर्छ होइन। अब फोकस यहाँ को बस्छ धेरै, को बढी कस्टमर छ, त्यही त हो नि। त्यही सँगसँगै नेपाली पनि बस्छन् है होइन।
हो
अनि नर्मली यो एरियामा यो स्ट्रिटमा त नेपाली रेस्टुरेन्टै छैन नि त फेरि
छैन सर,
होइन त। तर यो एरियामा फेरि नेपालीहरू बस्छन् नि त फेरि होइन नि।
धेरै नै हो।
अरू ठाउँमा मोमो खानु मान्छे त यहाँ आयो नि त होइन। भोलि गएर के अनि प्लस फङ्सन सेन्टर पनि भन्न रुचाउँछु है म ठाउँ। तिमीहरू दुई चारवटा फङ्सन त गरिसकेको छौ यहीँनिर।
गऱ्यौँ, हामीले गऱ्यौँ। हामीले लास्ट विक पनि गऱ्यौँ एउटा प्राइभेट फङ्सन डिनर बेलुका।
अँ
अनि एउटा रेस्टुरेन्टको भनौँ न उनीहरूको एनुअल स्टाफ पार्टी थियो। अनि त्यो तरिकाले हामीले प्राइभेट फङ्सन उनीहरूलाई आफ्नै हामीले मेनु क्रिएट गरेर आफैले गरेका थियौँ, थ्री कोर्स मिल।
गरेछ, 60-70 जनाको बर्थडे मनाएको छ यहाँ होइन। अब इभेन्टै भएको छ, लाइभ ब्यान्ड भएको छ क्या रात होइन, दसैँ नाइट भएको छ।
दसैँ नाइट पनि भयो। लाइभ ब्यान्ड त हाम्रो प्रत्येक मन्थमा हुन्छ।
कतिजनासम्मको क्यापेसिटी छ
हाम्रो चाहिँ भित्र चाहिँ 70, हजुर, बाहिर चाहिँ 30जना गर्दा 100।
सिटिङ होइन त? भनेपछि त why not होइन। अनि यो कुरालाई किन प्रमोट गर्न नचाहेको कि प्रमोट नगरेको खासमा? फङ्सन सेन्टर पनि अभाइलेबल छ, मान्छेले त प्रमोट गरिरहेको हुन्छ होइन, आफ्नो बिजनेस हो, आफ्नो अभाइलेबिलिटी छ भने त
सानो सानो, अब सानो सानोमा गरे हुन्छ, अब यो त ठुलै छ नि भाइ, यो भेन्यू।
65-70 सिटिङ भनेको त दामी फङ्सन हुन्छ नि। बिहा व्रतबन्ध, अहिले त के अरे बेबी सावरदेखि लिएर खै के के भन्छन् होइन, अनि तिजै छ।
तिजै चलेको छ नि अहिले, तिजैको लहर आयो बढीलाई।
अलिकति यसलाई पनि प्रमोट गर्नु पऱ्यो फङ्सन सेन्टरलाई।
अब हाम्रो चाहिँ त्यही त।
60-70 जनाको क्यापेसिटी, अनि त्यो भएको अवस्थामा चाहिँ यदि नेपालीले गरेको बेलामा नेपाली फुडहरू सर्भाइभ उ गर्छ, प्रोभाइड गर्छ।
हाम्रो त्यस्तै अब कस्टमरको रिक्वेस्ट अनुसारले अब हजुर
जस्तै हाम्रो साथीको एउटा बर्थडे गर्दाखेरि त सबै नेपाली फुडै थियो नि होइन र?
हजुर हजुर
त्यसरी गर्छौ नि।
हामीले
अँ
अलिकति फोकस त्यसलाई पनि गर्नु पऱ्यो होइन।
हाम्रो पनि टार्गेट चाहिँ त्यही छ। अब जस्तै हामीले अस्ति फर्स्ट टाइम अब थ्री कोर्स फङ्सन नै गरियो होइन, अन्ट्रे मेन्स डेजर्टदेखि लिएर त्योभन्दा अगाडि हो त्यस्तै अब हामीले अब फङ्सन गर्दा चाहिँ त्यो कस्टमरको रिक्वेस्ट अनुसार जस्तै बुफे नै चाहियो भने पनि हामी त्यो नै गर्न सकियो र कोर्स वाइज हजुर
थियो नि होइन, कस्तो मिठो थियो नेपाली फुड अब खाँदा।
अँ
अनि कोर्स वाइज चाहिँ उहाँले नै चाहनुहुन्छ होइन। अब कोही हुनुहुन्छ नि अब बिस्तारै आएर इन्जोय टाइम स्पेन्ड गर्ने, लङ टाइम स्पेन्ड गर्ने हुन्छ नि, कोही बिस्तारै अन्ट्रे खाँदै मेन्स डेजर्ट त्यो तरिकाको पनि हामीले लास्ट टाइम गरियो।
हो,
सो त्यो पनि कस्टमरले रिक्वेस्ट गर्नुहुन्छ भने त हामी त्यो पनि गर्छौँ।
नाइस।
किन यहाँको भाइब चाहिँ कस्तो छ भनेदेखि रेस्टुरेन्टको चाहिँ अब हामी अरूतिर फङ्सन सेन्टरतिर गयौँ भनेदेखि हलमा गएको जस्तो हुन्छ होइन।
हो हो
तर यहाँ कसैले फङ्सन, यहाँ कसैले एउटा सानो पार्टी गर्छ नि, यो चाहिँ रेस्टुरेन्ट जस्तो फिल हुन्छ क्या, भाइब्स त्यो छ। किनभने मान्छेलाई थाहा हुँदैन नि त यहाँ भनेको चाहिँ मान्छेहरू हामी पनि गएर गरिन्छ नि त, कहिलेकाहीँ फङ्सन सेन्टरतिर गयो भनेदेखि एकदम भित्र हलभित्र काहीँ हलमा बसेर
नाइस नाइस।
हो हो
कार्यक्रम गरे जस्तो अथवा केही गरे जस्तो हुन्छ। यहाँ भने चाहिँ रेस्टुरेन्टै भाइब क्या, रेस्टुरेन्टमै बसेर खाइरहेको छ, फङ्सन चलिरहेको छ एज it is, तर रेस्टुरेन्टको भाइबमा रेस्टुरेन्टमै बसेर खाए जस्तो फिल भइरहेको छ क्या।
हो। अनि फेरि मिठो फेरि के छ यहाँ भने जस्तै पार्किङ कतिसम्म पार्किङ पाउँदैन, यहाँ त जति पनि पार्किङ छ पछाडि होइन, यो केनको पछाडि
त्यो चाहिँ त
अँ,
पार्किङ भयो, यता स्ट्रिटमा पार्किङ छ, केनको पछाडि जति पार्किङ छ त्यो पर त्यो एउटा आइरिस बारको पछाडिको पार्किङ छ, जति पनि पार्किङ छ क्या।
बेलुका त 5 बजेपछि त जति पाउँछ।
त्यो हिसाबले अलिकति फोकस गरौँ नि, प्रमोट गर्दा यसलाई पनि गर्दा चाहिँ बेटर हुन्छ क्या होइन। अब पर्सनल्ली हाम्रो माउथ पब्लिसिटी भनेको त बोल्ने ठाउँमा बोलि नै हालिन्छ होइन, गरेको पनि छौँ अलिअलि।
मोस्टली कर्पोरेट चाहिँ हाम्रो भइरहेको हुन्छ भनौँ न। हाम्रो यही अब यहीँको लोकल कम्पनीहरूको 10 जनाको लन्च, कहिले 15 जनाको, कहिले चाहिँ म्युजिक टिचरहरूको लन्च, अब स्कुल टिचरहरूको चाहिँ हुन्छ। काइन्ड अफ टु कोर्स पनि गरिरहेको हुन्छौँ हामीले। त्यो हाम्रो क्लाइन्ट बेस पनि बसिसकेको छ। तर त्यो खाना चाहिँ हाम्रै नर्मल अब हाम्रै मेनुबाट नै हामीले सिलेक्ट गरेर दिन्छौँ। र हाम्रो नेपालीलाई नै भन्दा चाहिँ त्यही दुई चारवटा मात्र गरियो अहिलेसम्म, त्यहाँभन्दा चाहिँ छैन। तर कसैलाई इन्क्वायर छ, बार टाइपको भाइब्स हुन्छ नि बेलुकामा हाम्रो चाहिँ टक्क यो चाहिँ बार, अनि बेलुका टक्क डान्स गर्दा पनि हलमा डान्स गर्नु र भित्र बारको डिजे टाइपकोमा डान्स गर्नुमा धेरै डिफ्रेन्ट हुन्छ होइन। लास्ट इयर हामीले यो दसैँ नाइट पनि गरेको थियो, राम्रो सक्सेसै भएको थियो भनौँ। अनि त्यो इन्क्वायरी गर्नलाई चाहिँ अलवेज welcome, हामीले उहाँहरूको डिमान्ड अनुसार।
जस यदि कसैले भोलि चाहेको खण्डमा अब युट्युबमा भिडियो गरेर मान्छेले हेर्ला, ए त्यहाँ फङ्सन सेन्टर छ भनेर कसैले इन्क्वायरी गर्यो भने चाहिँ हुन्छ होइन त।
डेफिनेटली।
ओके,
यस्तो अब मोमोबाट सुरु भयो होइन।
हजुर
अब इजी रेसिपी त होइन, तर अलिक सजिलै कोही मान्छे आयो भने चाहिँ बनाएर अब रेडी बनाएर राख्न सक्ने चाहिँ छोइला भयो नि त। छोइलालाई धेरै गर्नु पर्दैन, एकचोटि बनाएपछि त्यसलाई अब दिनभरि खान मिल्यो होइन। ताजा त ताजै बेच्नुपर्छ।
हजुर।
अनि बिहान बनाइसकेपछि बेलुकासम्म पुग्यो नि त। अब मोमोसँगै ल छोइला र चिउरा पनि छ है भन्न पाइयोस् होइन। त्यो भयो भनेदेखि अर्को ऊ भयो, फेरि अर्को एडअप भयो नि त नेपाली उसलाई बिस्तारै।
अब त्यो बिस्तारै होला उनीहरूले सोचेको होला, फाइनली मोमोबाट सुरु भएको छ, यिनीहरूको प्लान छ क्या, यिनीहरू भन्न चाहिँ भन्दैनन् होइन। अनि टक्क ती चारजना बसेर प्लान बनाउने हो।
आज बोल तिमीहरू बोल आज।
होइन, त्यो पनि कस्तो भन्दाखेरि हजुर
होइन ठिक छ ठिक छ, आफ्नो स्केड्युल आफूलाई सजिलो हुने हिसाबले तिमीले आजकलको प्लान बनाएको छौ। अब रेनोभेट भइरहेछ कति ठाउँहरूमा होइन, बिस्तारै प्लान गर्दै गर्दै गइरहेछ। अनि अहिले चाहिँ खास चाहिँ 3 बजे बन्द भइरहेछ नि त, अब पनि भन्नु पऱ्यो होइन।
हजुर।
कहिलेबाट चाहिँ अब फुल टाइम खुल्छ यो?
त्यसलाई चाहिँ रेनोभेसनको काम बाँकी छ बाहिर, डिए काउन्सिलको ठ्याक्कै डेट चाहिँ भन्न सक्दैन, यहाँको चाहिँ एकदम स्लो नै छ सबै चाहिँ,
कति हामी लगभग दसैँको अगाडिसम्म खुल्ला अहिले एप्रोक्सिमेटली?
होपफुल्ली भनौँ।
अब खुल्ने हो।
हाम्रो कस्तो रहेछ भन्दाखेरि बिल्डिङ ओनर त्यो एजेन्ट थ्रुबाट जाँदा चाहिँ अलिक लामै प्रोसेस होइन। अनि मेल गर्दाखेरि अब टाइममा उनीहरूले फेरि रेस्पोन्स नगरिदिने।
लाग्छ लाग्छ। नेपाल जस्तो दाइ आएर गर्ने ठोक्का पारिदिनु भन्ने
हजुर
मिलेन।
हुँदैन यहाँ।
हो, त्यो चाहिँ अलिकति अलिक लेन्दी नै प्रोसेस हुँदो रहेछ है यिनीहरूको।
डिए नै हाल्नुपर्छ होइन भने।
सानोतिनो उताबाट उता काउन्सिलको पऱ्यो त्यो बाटोबाट, अनि उनीहरूले पनि काउन्सिललाई गरेर उनीहरूसँग एप्रुभल लिएर इन्फर्म गरेर गर्दा सानो
अलिक लामो।
होइन होइन, भयो भयो, ठिक छ।
सानो काम हुन्छ, तर
अब यस्तो
छोटो हातले लास्ट गाह्रो भयो क्या हो।
टाइम लाग्दो रहेछ क्या।
लाटो छोटो मान्छे सानो मान्छे
अँ यार ल ठिक छ ठिक छ। सबैभन्दा पहिला अब यही हो, राम्रो भयो फङ्सन सेन्टरको चाहिँ कुरा भयो होइन, यो गर्नैपर्छ। नेपाली रेस्टुरेन्ट नेपाली फुड सुरु भएको छ।
हजुर
अरू के छ त अब भन्नु मन लागेको कुराहरू केही छ भने भनौँ के अरे। ए तिम्रो एउटा कुरा सोध्नु मन लागेको मलाई क्या, तिम्रो घर झापा होइन,
हजुर,
हजुर
उसको झापै हो, अँ सपन पनि झापा होइन,
मेरो पनि झापा, छिमेकी भनेपछि झापा हो नि।
हजुर।
तिम्रो कहाँ?
मेरो ओरिजिन चाहिँ गुल्मी, जन्मेको हुर्केको, स्कुलिङ चाहिँ मेरो 10सम्म गुल्मीमा हो होइन। त्यसपछि
बुटोल होइन तिमी?
म घुमिरहेकै हो, म चाहिँ काठमाडौँ ओरिजिन गुल्मी, अहिले चाहिँ माइग्रेटेड भएको बुटोलमा, सबैजना चाहिँ बुटोलमा बसेको छ।
जस ओरिजिन चाहिँ उता गुल्मी भनौँ न होइन। अनि तिनजना झापाले काँचै खान्नन्
छैन नि त्यस्तो त खै मलाई कहिले कहिले त्यस्तो कहिले पनि लागेन, त्यो चाहिँ मिथ जस्तो लाग्यो त्यो चाहिँ भनौँ
हो? हो,
भयो भने फेरि पाल्पालीकै छिमेकी हो नि त, फेरि
न, त्यो मान्छे
बाबा पनि त्यस्तै हो।
पाल्पाली छिमेकी हो नि त, गुल्मी भने पाल्पाकै छेउ त हो नि होइन, नजिक नजिक हो नि त।
नजिकै नजिकै दाइले भन्न खोजे फेरि स्याङ्जा भनेर
फेरि भाइ पनि हानिदिन्छ नि। स्याङ्जा स्याङ्जा पनि नजिक हो नि, स्याङ्जा पनि नजिकै हो नि, जोडेकै जिल्ला हो नि।
त्यो चाहिँ होइन। हजुर, नजिकै जोड्डेकै जिल्ला हो सबै त।
अलिअलि त ऊ परिहाल्छ नि, छिट्टा परिहाल्छ नि जस्तो।
त्यस्तो होइन होला, त्यो उसले भनेको मिथ हो क्या। मान्छे सबै खराब पनि हुँदैन, नराम्रो राम्रो पनि हुँदैन, नराम्रो पनि हुँदैन क्या। त्यो डिपेन्ड्स होइन व्यक्तिमा। अब तिमी मसँग राम्रो भयो भने म झै राम्रै हुन्छु नि क्या, नराम्रो हुने बित्तिकै म नराम्रो हुन्छु क्या होइन। यो ह्युमन नेचर हो क्या।
एक्ज्याक्टली, त्यो पनि हो। तर यस्तो पनि छ यसमा, म अलिक प्रसङ्ग जोडिहाल्छु ल। फेरि जोडी चाहिँ यस्तो छ नि, 1 to 1 मात्रै हो नि त। फेरि हामी चाहिँ सपोर्टर मात्रै हो क्या, त्यो हिसाबले किताब 1 to 1 हुन्छ नि त, बराबरीको जोडी हो क्या, बराबरीको जान्छ।
ए हो।
अब हामी चाहिँ कसरी ब्याक सपोर्टर हो होइन, अब when business need or when उनीहरूले चाहिँ एकदमै ल हामीलाई चाहियो, अब यो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामी फेस अगाडि आउँछौँ। तर एक्चुअल बिजनेसको फेस भनेको चाहिँ उनीहरू दुईजना हो क्या।
त्यो त हामीले भोगिरहेको देखिरहेको नि।
त्यही एक्ज्याक्टली होइन, त्यो चाहिँ फ्याक्ट हो भन्न खोजेँ मात्रै होइन। त्यो भएको गर्दाखेरि त्यो ब्यालेन्स मिल्छ भन्न खोजेको क्या।
तिमीहरूलाई भेटिँदै भेटिँदैन त।
विनोद कहिले आउँछ भनेर सोध्नुपर्छ है। ठिकै छ, ठिकै छ। ल यस्तै गफसप गर्दै गरौँ, राम्रो शुभकामना। हाम्रो एउटा अब यसो अस्ति एउटा भिडियो बनाएको थियो खासै यस्तै। अब हाम्रो चाहिँ फेरि के अरे यो चाहिँ अनफिल्टर्ड हो है होइन, पुरै नन स्क्रिप्टेड, सबैलाई थाहा भइहाल्यो होइन।
हजुर।
अनि यसो गफ गर्ने मेलोमा चाहिँ एउटा सेगमेन्ट बनाइदिउँ जस्तो लाग्यो क्या, सजेसन दिए साथीहरूले पनि एउटा सेगमेन्ट बनाएको छ, गफ गरौँ त सेगमेन्ट आन्सर हुन्छ।
हजुर। ए मजाले दाइ।
दियो त मलाई मोबाइल। यो चाहिँ वान टु वान मात्रै है, सेगमेन्टको नाम चाहिँ जस्ट वान चोइस, एउटा मात्रै चोइस गर्नु पायो है त।
हजुर। ओके।
एक मात्र हान्ने हो, एक मात्र होइन, एक मात्र हान्ने।
एक भने दुइटा किन देखाएको, एउटा मात्रै।
एक भनेर अर्को
अब कोबाट सुरु गरौँ, सबैभन्दा ठुलोबाट गरौँ कि सबैभन्दा सानोबाट गरौँ?
हुन्छ दाइबाट सुरु गर्नु,
ठुलोबाट गरे पनि
होइन,
ठुलोबाट गरौँ न।
ठुलोबाट
ठुलो
ठुलोबाट गरौँ न।
जाउँ न।
गरौँ, ठिक छ,
ओके, क्वेसन चाहिँ के छ भने नि, एकदम नेपाल र अस्ट्रेलियालाई कम्पेयर गरेको चाहिँ कसैले नठानौँ, तर हाम्रो भोगाइहरूको अब अनुभवहरूको कुरालाई चाहिँ मध्यनजर गरेर हामीले 10वटा क्वेसन बनाएका छौँ।
हजुर हजुर।
10वटामा जस्ट वान चोइस सेगमेन्टको नाम भनेपछि एउटै मात्रै एन्सर दिनु पाइन्छ।
कि अस्ट्रेलिया कि नेपाल भन्नु पऱ्यो?
त्यस्तै खालको जस भोगाइका कुरा हुन्छन्, त्यहाँका धेरै कुरा छन्, क्वेसनमा आउँछ अब है त।
हजुर हजुर। ए ल है दाइ, ल ल।
सुरु गरौँ त।
सुरु गरौँ।
नेपालको स्वतन्त्रता कि अस्ट्रेलियाको रुल्स एन्ड रेगुलेसन?
अस्ट्रेलियाको रुल्स एन्ड रेगुलेसन नै हो। त्यसैले चाहिँ अलिक मान्छेलाई प्रगति र अलिकति के अरे के भन्छ उत्तरदायित्व, जिम्मेवारी बोध गराउँछ जस्तो लाग्छ मलाई चाहिँ
ओके, नेपालको एजुकेसन कि अस्ट्रेलियाको?
नेपालको एजुकेसन
ओके, यो नितान्त आफ्नो पर्सनल कुरा भन्ने त हो नि होइन, आफूलाई लागेको आफ्नो अनुभव भोगाइ सबै।
हो।
अस्ट्रेलियन हेल्दी फुड कि नेपालको मसलादार फुड?
नेपालको मसलेदार अहिले पनि बिर्सिँदैन नि त, किनभने अहिले पनि होइन हामी यहाँ बसेर यहाँ अब हामीले पनि आफ्नो होइन
त्यही त खाइरहेछौँ हामीले होइन होइन त, हामी अहिले ल
त्यो
सही हो, सही हो,
प्रोग्राम हुँदै हुँदै यही त खाइरहेछौँ होइन।
हो त्यही भनेको। ल अर्को है त, त्यस्तै छ, अस्ट्रेलियन कफी कि नेपाली चिया?
दामी दामी।
Australian coffee
okay, Australian coffee पनि फेमस छ नि त फेरि होइन।
होइन, हामी आफ्नै हाम्रो आफ्नै ब्रान्ड छ नि त, हाम्रो आफ्नो ब्रान्ड चाहिँ अहिले हामी एकदमै एभ्री वान लभिङ it.
नाइस। नेपालको परिवार र साथीसहितको साधारण जीवन कि अस्ट्रेलियाको डलर जीवन?
यो चाहिँ अलिकति अलिक गम्भीरै क्वेसन हो होइन, यसको एन्सर चाहिँ एउटै नहुन सक्छ, किनभने डेफिनेटली साथीभाइसँगको र फ्यामिलीसँगको लाइफ त एउटै त क्वेसन एन्सर त हो, एन्सर त दिनु दिनु त्यो चाहिँ बेटरै हो, राम्रो हो होइन।
होइन, एउटा मात्रै भन्नुपर्छ।
तर अब केही राम्रो आफ्नो लागि केही प्रगति गर्नको लागि अस्ट्रेलियन लाइफै भन्नु पर्ला अहिलेको लागि चाहिँ अस्ट्रेलियन।
ओके, नेपाली नागरिकता कि अस्ट्रेलियन सिटिजनसिप?
यो चाहिँ अलिक होइन, यसमा त अब कुर्नु भनेको आफ्नो चोइस हुन्छ नि त, आफ्नो चोइस हुन्छ।
याद गरेर बोल है, नेपालको त कुटलान् फेरि।
अहिलेको प्रसङ्गको लागि चाहिँ अब अस्ट्रेलियन सिटिजनसिपै भन्नुपर्छ।
ओके, जब कि बिजनेस?
डेफिनेटली बिजनेस,
कर्म कि भाग्य?
कर्म,
विकेन्डमा परिवारसँग घुम्न जान मनपर्छ कि साथीहरूसँग पार्टी गर्न मनपर्छ?
चोइसेस। यसमा
भाइ फस्यो, भाइ फस्यो, अब
धर्म सङ्कटै भयो
यो चाहिँ चोइस, यसमा चाहिँ चोइस यस्तो छ
पुरै फस्यो अब चाहिँ।
यसलाई काट्न मिल्दैन, फ्यामिली मान्छेहरूलाई गाह्रो होला फेरि।
होइन। यो चाहिँ के भनेदेखि हामी साथीभाइसँग त किनभने धेरै टाइम बिताइराखेको पनि हुन्छौँ होइन, फ्यामिलीसँग चाहिँ टाइम बिताउनुपर्छ, अलिकति फ्यामिलीलाई पनि टाइम दिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई है। त्यही भएर फ्यामिली टाइम भन्छु म चाहिँ यसमा।
ओके, ल लास्टमा चाहिँ एउटा एकदम यो चाहिँ एकदम रिसर्च गरेर बनाएको क्वेसन हो होइन, एकदम गम्भीरै छ। अस्ट्रेलिया आएपछि नेपाली श्रीमान श्रीमती बिच डिभोर्स हुने क्रम बढ्दो छ। तपाईँको अनुभवमा केटा वा केटी कुन पक्षबाट बढी गल्ती हुँदैछ र कारण के हो? एकदम ठुलो समस्या हो र तिम्रो आफ्नो अनुभव भोगाई साथीभाइको देखेर त्यो आफूले बुझेको जानेको राय मात्रै चाहिएको। धेरै बढेको छ नि त अस्ट्रेलिया, नेपाली अस्ट्रेलिया आएपछि चाहिँ म्याक्सिमम् पहिलाको तुलनामा धेरै बढेको छ कि, कारण किन र कसको अलिक बढी कसको गल्ती चाहिँ हुन्छ भन्ने कुरा।
धेरै बढेको छ।
यसमा चाहिँ म के भन्छु भने अब कसको गल्ती, केटाको गल्ती अब केटीको गल्ती चाहिँ म भन्न चाहन्न होइन, किनभने त्यो रङै हुन्छ सबैले व्यावहारिक रूपमा। किनभने अस्ट्रेलियामा आइसकेपछि अथवा विदेशमा आइसकेपछि दुईजना इक्वल भन्नुभन्दा पनि दुवैजनाले काम गर्नुपर्छ क्या, दुवैजनाले टाइम घरभन्दा बाहिर पनि बिताउनु पर्ने हुनसक्छ। र त्यो टाइम घरमा आफूले टाइम दिन सकेन भने आउने सिर्जना हुने समस्या जस्तो लाग्छ मलाई चाहिँ होइन। जति तपाईँले फ्यामिलीलाई टाइम दिनुहुन्छ आफ्नो वर्कदेखि बाहेक, त्यो चाहिँ सल्युसन हुन लाग्छ। जस्तै एउटालाई ब्लेम गर्नुभन्दा त्यो चाहिँ त्यतातिर जाँदा चाहिँ ठिक होला जस्तो लाग्छ मलाई।
ओके, अब यही क्वेसन मैले अहिले तिमीले भन्दा गर्दा ठ्याक्कै सोचेँ होइन, हेर्नलाई पनि बोर हुन्छ कि, तर यही क्वेसन मैले आधा आधा बाँड्दा कसो होला दुईजनालाई
मजाले।
हुन्छ, मजाले।
होइन?
हजुर।
त्यही क्वेसन रिपिट भइराख्दा छ होइन, 10वटा पनि क्वेसन छ।
उसलाई त्यो लास्टको क्वेसन चाहिँ उसलाई त्यो दुवै भन्ने,
लास्टको चाहिँ दुवैले भन्ने एउटा चाहिँ त्यो लास्टको चाहिँ होइन
तर भाइ फेरि सिङ्गल हो।
होइन, तर देखाइ हुन्छ नि त। अहिले सकौँ है त।
हजुर हजुर, हुन्छ।
ल हस् ल।
ल रामबाट सुरु गर्छ त।
मेरो पालो ल, हस् त।
नेपालको त्यही क्वेसन, स्वतन्त्रता कि अस्ट्रेलियाको रुल्सतिरको क्वेसन?
नेपालको स्वतन्त्रता,
अनुपलाई है त। नेपालको एजुकेसन कि अस्ट्रेलियाको?
Australian education.
रामलाई है त। अस्ट्रेलियन हेल्दी फुड कि नेपाली मसालेदार फुड?
नेपाली मसलादार फुड।
तिमीलाई है त। अस्ट्रेलियन कफी कि नेपाली चिया?
नेपाली चिया।
नेपाली छ्याङ झन्नै भएन
त्यो पाए त झनै राम्रो यहाँ।
होइन। रामलाई है त। नेपालको परिवार र साथीसहितको साधारण जीवन कि अस्ट्रेलियाको डलर जीवन?
नेपालमा परिवारसहितको साधारण जीवन नै ह्याप्पिनेसको हिसाबमा।
ओके, तिमीलाई त। नेपाली नागरिकता कि अस्ट्रेलियन सिटिजनसिप?
Australian citizenship.
खुट्टा खाने भयो केटोले। राम, जब कि business?
Job followed by business. यो चाहिँ ठ्याक्कै यत्तिकै बिजनेस चाहिँ कोही पनि सक्सेस हुँदैन। जब फलोड बाई बिजनेस, यसलाई चाहिँ मैले
पाइयो। यसलाई डिप्लोमेटिक एन्सर भन्नु पऱ्यो, अब ठिकै छ, एउटा चाहिँ पाइएला होइन। कर्म कि भाग्य?
कर्म।
विकेन्डमा परिवारसँग घुम्न जान मनपर्छ कि साथीहरूसँग पार्टी गर्नु मनपर्छ? क्वेसन तिमीलाई आयो
विकेन्डमा परिवारसँगै
हो।
अहिले बच्चा आयो, बच्चा ट्याक्कै
एकदम एकदम इम्पोर्टेन्ट, प्रिसियस।
घर पनि जानु छ नि त यो पछाडि फेरि।
घर पनि जान्छ। त्यो पछि
अब लास्टमा अहिलेको क्वेसन, यो क्वेसन तिमीलाई पनि
हजुर।
त्यही क्वेसन भाइले सोध्यो भने के हुन्छ तिम्रो चाहिँ?
आउँछ है फेरि।
हजुर, त्यही क्वेसन मलाई आयो भने चाहिँ म त साथीभाइमै जान्छु नि त।
त्यो सिङ्गल छ नि त, अब त्यही भएर सोधे।
अब है त अघिको है त गम्भीर प्रश्न है।
हजुर, ल। ओके।
त्यही अस्ट्रेलिया आइसकेपछि होइन प्रायः नेपालीहरूको चाहिँ डिभोर्स अरू देशको हुन्छ, हामी नेपाली भएर हामी नेपालीलाई कुरा गर्दैछौँ नि त होइन, भएको हुन्छ।
हजुर।
अनि केटाले चाहिँ केटीलाई केटी यो कारणले चाहिँ भनेर दोष दिइरहेको हुन्छ, केटाले होइन केटीले पनि केटीलाई के अरे केटाले यस्तो गरेर दोष दिइरहेको हुन्छ। तिम्रो आफ्नो बुझाइमा चाहिँ कसको कारणले चाहिँ अलिक ज्यादा रूपमा चाहिँ डिभोर्स भएको र कारण के हुनसक्छ?
हजुर। अब यो विषयमा चाहिँ केटा र केटी भन्दा पनि मलाई अब जस्तै देखेको हिसाबमा होइन, अनि मैले त्यो कति फेसबुकको त्यो नेप्लिज कन्फेसन पेज छ नि, त्यसमा म हेरिरहेको हुन्छु क्या।
हो।
अनि त्यसको बुझाइको हिसाबले चाहिँ मलाई लाग्छ मान्छेहरूको घमण्डले गर्दा चाहिँ डिभोर्स ज्यादा भएको कारण देख्छु मैले। मान्छे लाइक जेन्डरमा भन्दा पनि केटा या केटी भन्दा पनि अब जस्तै पैसा कमाउनु थालेपछि मान्छेको घमण्ड बढ्ने जुन छ नि यो प्रवृत्ति। जस्तै अब हामी प्र्याक्टिकली कुरा गरौँ न, अब नेपालमा हुँदा हामी हप्तामा त्यस्तो $1000 $1500 कमाउने त कोही पनि छैन नि त होइन। हप्तै पछि पैसा आउनु थालेपछि त्यो मान्छेमा घमण्ड बढ्दो रहेछ। बुढाबुढीमा पनि कम्पिटिसन बढ्यो के, जस्तै बुढाले बुढीभन्दा धेर कमाए कि बुढीले बुढाभन्दा धेर कमाए होइन। अब त्यसले गर्दा कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तै अब खाना पकाउने कुरोदेखि लिएर सानो सानो कुरो हुन्छ नि घरको, अब बेसिक कुराहरू होइन हुन्छ नि।
हो नि, त्यसमै म्याटर हुन्छ नि धेरै त।
अब मैले धेर कमाइरहेको छु, म किन घरमा आएर भात पकाउने होइन त। त्यो खालको एक खालको केटी मान्छे पनि घमण्ड बढ्यो नि त अब पैसा कमाउनु थालेपछि होइन। बाहिर किनेर खान्छु, अब घरमा अब केटा मान्छे आउला होइन। अब एक त कामको स्केड्युल कसैको पनि सेम हुँदैन। अब केटाको एक्सपेक्टेसन अब थाकेर अब बेलुका घरमा आउला, अब बुढीले घरमा खाना नपकाएको होला होइन। सानो सानो कुरोबाट सुरु हुने न हो यस्तो होइन।
हो हो।
कम्प्रोमाइज अर्को गर्नु सक्दैनन् मान्छेले, त्यसले गर्दा चाहिँ अलिकति बढी डिभोर्स हुनुको कारण त्यो जस्तो लाग्छ मलाई। त्यो घमण्ड चाहिँ त्यसले चाहिँ अलिकति नराम्रो खराब गरिरहेको छ जस्तो।
घमण्ड।
अब यो कुरामा चाहिँ अब कतिपय चाहिँ कस्तो हुँदो रहेछ भने बाउआमाले पनि सिकाउनु पऱ्यो क्या, छोरी मान्छे र छोरा मान्छेलाई। बाउआमाले पनि जस्तै नेगेटिभ इन्फ्लुएन्स नदियोस् क्या, मेरो छोरीले गर्दा पिआर आएको छ केटाको, मेरो छोरीले धेर कमाउँछ, या मेरो छोराले गर्दा यो छोरी मान्छेको भविष्य बन्यो, तेरो पिआर मेरो छोराले गर्दा आयो, कमाइरहेछ मेरो छोराले, यस्तो खालको बाउआमाले पनि यो एजुकेसन यो मेन्टालिटी चाहिँ अब चाहिँ चेन्ज गर्ने आउनुपर्छ है।
यसले पनि प्रभाव पार्यो नि त मान्छे दिमागमा।
पारे पारे।
हो हो
त्यसले गर्दा के हुन्छ, फ्यामिलीले केटा या केटीले सपोर्ट पायो नि त। त्यसले गर्दा के हुन्छ, मैले गर्दा भयो क्या हो भन्ने खालको एक खालको मनमा अब घमण्ड बढ्दै आयो कि।
हो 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 हो।
त्यसले गर्दा अब डोमिनेटतिर लागिहाल्छ क्या, केटा होस् या केटी, अर्कालाई अब बुढा होस् या बुढी डोमिनेट गर्न थाल्यो नि त।
आफ्नो बाबाआमाले भने त अब अफकोर्स सुन्छ मान्छेले होइन, हो कि जस्तो लाग्यो नि त।
अनि डोमिनेटिङ टाइपको मेन्टालिटी बसेपछि अनि त्यो होच्याउनु थाल्यो नि त बुढा होस् या बुढी।
अब के
त्यसो गर्दाखेरि अब कन्फ्लिक्ट सुरु हुन्छ। अनि अब डे टु डे अब सानो सानो कुरामा चित्त बुझ्दैन, झगडै गर्ने, त्यसले पनि बिगार्छ कि एक खालको। बाउआमाको पनि अब अलिकति यो कुरामा चाहिँ चेन्ज हुनु पऱ्यो थोरै।
हात चाहिँ रह्यो अलिकति होइन त। रामलाई यही क्वेसन।
यो चाहिँ एकदम समसामयिक विषय होइन। यो चाहिँ अब मेन उसले भने जस्तै म चाहिँ सबै कुरामा नै सहमतै हो होइन, तर त्यही मेन भनेको इगो चाहिँ हट्नु पऱ्यो, प्लस अन्डरस्ट्यान्डिङ भएर आइसकेपछि एउटा ट्रस्ट अन्डरस्ट्यान्डिङमा चाहिँ टिक्ने हो संसार, नत्र त अब यो संसारै त्यसमै हो, एउटा ट्रस्ट
एकदम। हो। भनेपछि अब पार्टिकुलरली केटा मान्छे नै दोषी, केटी मान्छे नै दोषी होइन, त्यो तथ्याङ्कले देखाएको हेर्दाखेरि चाहिँ मैले या त भन्दिनँ, केही कुरा अलिक तलमाथि चाहिँ छ, त्यो चाहिँ अब तिम्रो आफ्नो बुझाइअनुसार चाहिँ नमिल्न सक्यो होइन।
भन्दैन, त्यो चाहिँ हुँदैन, हुन पायो। नम्बर त अभियसली
त्यो पर्सनल भोगाइ, पर्सनल देखाइको अनुभवको कुरा रह्यो नि त्यो त, होइन र?
हो।
ल यति भन्दै चाहिँ हाम्रो सेगमेन्ट पनि सकिएछ त नि, नयाँ सेगमेन्ट कस्तो छ सेगमेन्ट, ठिक छ?
होइन ठिक छ।
एकदम धेरै गाह्रै बनाउनु भयो एकछिन चाहिँ यो क्वेसनहरू चाहिँ।
हामी त अब एक्कासीको यो अनप्लान्ड हो नि त यो त यत्तिकै अब त्यो कारणले गर्दा
होइन सुरु गरौँ न, एउटा मान्छेलाई पनि इन्ट्रेस्ट हुन्छ, कतिलाई कति आफ्नो कुरा राख्नु मन लागि पनि हुन्छ नि त।
हो।
मिठो छ नि अस्ट्रेलियन चिया भनौँ कि अस्ट्रेलियन कफी भनौँ कि नेपाली चिया होइन भन न। अनि
कफी नै, कफीको एडिक्सन पनि खत्रै हो नि त फेरि।
त्यो क्वेसन चाहिँ मलाई पर्छ कि भनेको मलाई परेन, किन भन्दा अब नेपालमा कफी पाइने ठाउँ कहाँ भन्दा गुल्मी हो नि त फेमस। मैले चाहिँ ठ्याक्कै त्यो ट्विस्ट गर्छु भने चाहिँ मलाई त्यो क्वेसन परेन होइन।
अहिले भन नि त, अहिले पायो त
तर अब यस्तो पनि हुन्छ नि त।
हाम्रो उहाँको चाहिँ अब कमर्सियलाइज भएको छैन, छ तर एकदम लिमिटेड छ होइन।
कम कम।
त्यो कारणले गर्दा हिमालयन जावाले पनि भनौँ न नेपालमै उत्पादन भएको कफी खासै पाउन गाह्रो छ, किन भन्दा सप्लाई अलि कम छ, तर चाहिँ विदेश पनि एक्सपोर्ट चाहिँ गरिरहेको छन्, उत्पादनै कम छ होइन।
सप्लाई भन्दा पनि उत्पादनै कम हो नि।
त्यो कारणले गर्दा अब मिठो त अब हुन्छ होला, किन भन्दा हामी भनेको घर छोडेको धेरै कति 15-18 वर्ष भइसक्यो। त्यति बेला
अनि नेपाली नेपाली कफी भने मैले नेपाली चिया।
नेपाली चिया होइन, मैले चाहिँ कफीको चुज गरेर यो चाहिँ मैले गुल्मीको कफी भन्नेमा थियो होइन।
ए यसरी चाहिँ
हामी चाहिँ डिफ्रेन्ट तरिकाले पिउँथ्यौँ पहिला, आफै रोस्ट ड्राई गरेर होइन, घरमै गराएर अनि त्यसलाई पाउडर बनाएर पानीसँग खाने चलन त थियो यहाँको जस्तो होइन।
ए अँ
तर होपफुल्ली कुनै दिन अब नेपालको कफी पनि अस्ट्रेलियामा नेपालमै उत्पादन भएको बिन्स हुन पनि पायो, टेक्स टाइम बट
तर यसमा चाहिँ के छ भनेदेखि
त्यो नेपालको चिया हिँड्छ नि त होइन फेरि।
हो नि है नेपालको
हिट चिया चाहिँ हिट छ, तर हाम्रो यहाँ चाहिँ फेरि दाइ यस्तो छ नि, फेरि ओभर टाइम क्याफेमा चाहिँ फेरि 7 माइल्स कफी फेमस छ होइन, त्यो ब्रान्ड हो, हाम्रो कफीको
हो।
ए अँ
ब्रान्ड फेमस हो यहाँ। अब धेरैतिर, अब अस्ट्रेलियामा पनि धेरैतिर युज हुन्छ होइन। बेस्ट कफीमा यही हो,
यही होइन त हामीले खाने कफी।
हो यही
अँ
एक्ज्याक्टली 7 माइल्स हो होइन, बेस्ट छ।
बेस्ट नै लाग्छ।
अनि म नि यसकै प्रसङ्गमा आएँ, किन भन्दा अब हुन त म नि कफी खान्छु होइन, काममा हुँदाखेरि अब राम्रो कुरो हो।
अँ
अब कहिलेकाहीँ कस्तो हुन्छ भने किचनमा काम गरिरहेकोमा कफीले त्यो स्ट्रेस हुन्छ नि एउटा, त्यो क्याफिनले काम गर्दो रहेछ कि।
गर्छ गर्छ।
तर मैले चिया चाहिँ किन भने भन्दाखेरि जस्तै कोही बेला नेपाली नेपाली अब कुनै रेस्टुरेन्ट या कहीँ काम गरिँदैछ भने एकजनाले चिया बनायो भने पुरानो बाल्यकालदेखिको कुराहरू याद आउँछ क्या। कसैले पाउरोटीसँग खाँदै थियो तँलाई याद छ भन्दै यस्तो खालको कुरा आउँछ नि त, एउटा
अँ हो। अब त्यो
मेमोरिज
मेमोरिज आउनु थाल्छ।
अझ अझ त्यो चिया पसलमा चिया र चुरोट खानको मजा होइन, बिहान त्यसको अर्कै मजा।
हो, त्यो वाला खालको एक खालको त्यो पुरै प्रसङ्ग उठ्यो नि त, त्यसले त्यसमा नि अर्कै रमाइलो छ नि त एक खालको हुन्छ नि।
हो हो
अब तिमीहरूले अब बच्चामा हुँदा चियासँग के खान्थिस् भनेर त हामी अब पूर्वेली र पश्चिमेली भेट गर्दा झन् हामीले यस्तो खान्थ्यौँ।
हो।
अब कुनै कुनै खानेकुरा त फरकै छ नि त, अब बच्चादेखि खाँदा
अँ
धेरै फरक छ।
उनीहरूले अब पश्चिमको मान्छेले के खान्छ बिहान, हामीले के खान्छौँ, फरक छ नि त थोरै, नेपाली नै भए पनि।
छ छ छ।
त्यो हिसाबले गर्दा अनि कुरा एउटा निकाल्ने बाटो भयो नि त। अनि पहिलाको रिमाइन्ड आयो नि त बच्चादेखि हामी अब पाउरोटीसँग खान्थ्यौँ चिया डुबेर होइन चोबेर, रमाइलो हुन्थ्यो नि त एक खालको त्यो खाँदा पनि।
तिमीले भने सँगसँगै अर्को कुरा, अहिले पछिल्लो समयमा र अरू ततिर त मलाई त्यति थाहा छैन होइन, काठमाडौँमा त एक खालको हिमालयन जावा आउँदै गर्दा त्यो एक खालको देखिन्छ नि त, तर होइन पछिल्लो समय काठमाडौँमा छ्याप छ्याप्दै चिया गरेर खुलाएको छ फेरि क्या,
अहिले हो,
अहिले चाहिँ
फेरि पुरानै जमाना
यस
पुरानै जमानामा
तरिकाले, तर नयाँ भेन्यू, नयाँ डेकोरेसन, नयाँ तरिकाले, तर चिया घरहरू क्या।
सिसाकै ग्लासमा फेरि
अँ अँ त्यही वाला क्या
त्यही होला।
त्यही वाला सिसा ग्लासमा।
होइन।
मटका पनि अलि चलिरहेकै छ भनौँ न, मटका पनि
अनि त्यो हिसाबले चाहिँ चिया चाहिँ तिमीले भनेपछि नेपालको नेपालीको एउटा मर्मै हो क्या फिलिङ्स।
आइडेन्टिटी नै त्यही नै हो भनौँ न।
अँ
अब हाम्रो कफी कति 20-25 वर्ष भयो होला नेपालमा, त्यो पनि कमर्सियलाइज भएको पनि भएको छैन सायद है। I don't know the exact date कहिले चाहिँ हिमालयन जावा ओपन भएको चाहिँ मलाई याद छैन।
होइन नेपालमा कफी कुरै गरेँ होइन, यहाँ आएर कफी खायो भने त तिमी कति वर्ष बस्यो, 10-12 वर्ष, र हामी त्यो सानैदेखि भएको, it's different thing नि त।
त्यही त, त्यो केही पनि होइन, यो हाम्रो रुट नै होइन, हामीले त चियै खाएर हुर्किया हो।
अनि यो ठाउँ हामी चिया खाएको भए अर्कै प्रसङ्ग निस्किन्थ्यो कि पहिला, होइन त?
अँ
हामी सबै चिया भएको भए यहाँ पहिला कुरा निस्किन थाल्थ्यो नि त।
अनि संसारमा most consumable drinks after water चाहिँ टीमै पर्छ, किन भन्दा इन्डियाको पपुलेसन बढी छ। इन्डिया चाइनामा चाहिँ यस्तो हाम्रो मसला चाइना खाँदैनन् क्यारे, उनीहरूले हर्बल टी खान्छन्, white tea, herbal tea त्यो खान्छन्।
herbal tea, green टीहरू खाने होला होइन।
अनि इन्डियामा मसला
यहाँ पनि खान्छ नि।
अनि इङ्ग्लिस ब्रेकफास्ट टी भनेर छ, जिन्जर टी, अहिले धेरै ग्रिन टी।
किन भन्दा टीकै क्याटेगोरीमा पऱ्यो, त्यही भएर यो चाहिँ डाटै हो वर्ल्डमै।
अब
पानीपछि पिउने के हो त नेक्स्ट ड्रिङ्क्स भन्दा चाहिँ तपाईँको टीमै पर्छ,
भन्दा टी
तर हाम्रो चाहिँ दुध चिया नै ठिक छ है।
because that still
होइन,
special special चिया,
tea
स्पेसल चिया।
स्पेसल चिया।
अब चियाको अब यस्तै हो साथी, अब यसमा खासमा खानेकुरा पानी पानी नै हो होइन। ठिकै छ, अब यस्तै हो कुरासुरा भनेको गर्दै गरौँला बिस्तारै बिस्तारै होइन। हामी 1 घन्टा गफ गऱ्यो जस्तो लाग्छ मलाई त होइन।
है।
ठिक छ, राम्रै गफ भइरहेछ।
होइन,
के छ त अब आगामी प्लानहरू सुनौ न त ल, तिनजनाबाट के छ प्लानहरू?
प्लान चाहिँ के हिसाबको प्लानमा भन्नु
जस्तै क्याफेकै प्लानहरू अरू अरू होइन।
हामी चाहिँ अब एक्सपान्ड नै गर्नेमा छौँ। भर्खर अब एक वर्ष धेरै कुरा सिक्नु नै भनौँ न, एभ्रिथिङ नै हो भनौँ न। हामी सबै कुरा आफै गर्ने भइसकेपछि it takes time to learn होइन, बिस्तारै सिक्दैछौँ। अब अपर्च्युनिटी पनि खोजिरहेको हो, बट कति बेला ट्याक्क पर्छ। अब चाहिँ न्यु क्यासलमा त नभएर it can be anywhere भनौँ न। अब सिडनी पनि हुन
सिडनी नै पायो।
अँ, research गर,
पायो, but takes time, we don't know anything, but we are open now भनौँ न, because we know the things how it works and all होइन।
एक खालको
रिसर्च गर्दै सबै।
अनि यो चाहिँ एकदम
बेसिक नलेज मजाको भयो, अब नयाँ केही सुरु गर्न सजिलो भयो नि त।
अँ
अनि हार्ड इन्डस्ट्री हो यो चाहिँ, टु बी अनेस्ट होइन, एकदम one of the hardest things नै हो हस्पिटालिटी इन्डस्ट्री भनेको।
भाइ, हुन त अब त्यो उनै जान्छ, फाइनै आउँछ, के के हुन्छ, अब सबै कुराहरू मिलाउनु पऱ्यो, जताततै मिलाउनु पऱ्यो नि त। मिलाएन भनेदेखि अब भनौँ न फुड इन्सपेक्टरहरू आउँछ, के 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 हुन्छ होइन, अब काउन्सिलकै कुराहरू आउँछ, बाहिरै बसेर गर्दाखेरि पनि धेरै कुराहरू छ।
सानै कुरा नि एउटा नुन मात्रै बढ्यो भने सकिएन भने
न
यस, हो नि,
होइन र, सिम्पल क्या।
त्यही हो नि,
यत्रो यत्रो कुरा माइनर कुरामा ध्यान दिनुपर्छ बढी त क्या।
अनि यो
ध्यान दिनु पऱ्यो नि।
हो।
अब मेन यहाँ आउँदा किन आउनु, फुड खानै आउने हो नि त
जस्तै अब
हो।
होइन।
10वटा गुगलमा 5 स्टार रिभ्यू आउँदाखेरि त्यति इम्प्याक्ट पार्दैन जति एउटा 1 स्टार रिभ्यू आउँदाखेरि
हो नि,
अँ, डेफिनेटली
इम्प्याक्ट पार्छ नि।
फेरि यहाँ रिभ्यू दिने चलन भयङ्कर क्या, यति रिस उठ्दो रिभ्यू हानिदिइहाल्ने हो
भाइ, त्यसले अँ, त्यो रिभ्यू, अँ, त्यसले म्याटर गर्छ, डेफिनेटली गर्छ।
होइन, म्याटर गर्छ नि। अब ओभर टाइमको किन अस्ति थर्ड नम्बर पोजिसनमा आयो भन्दा I think तिनीहरूले रिसर्च गर्दा रिभ्यू पनि रिसर्च गर्छन् होइन त।
हो, that's what डाटा नै कलेक्ट गर्ने
जस्तो भयो।
अनि त्यो इम्पोर्टेन्ट हो क्या, यहाँ चाहिँ रिभ्यू चाहिँ भयङ्कर इम्पोर्टेन्ट रहेछ क्या।
उनीहरूले कम्पेयर गरेर।
त्यो याद गर न तिम्रो, हामीले खानेकुरा घरमा होम डेलिभरी गर्दा होस् चाहे ट्याक्सीमा बस्दा होस् रिभ्यू दिए भन्छ नि त,
अँ,
हो नि,
जे गर्दा पनि होइन। उनीहरूलाई टिप्स चाहिएन क्या, रिभ्यू इम्पोर्टेन्ट हो क्या।
हो, डेफिनेटली त्यही हो।
जस्तै हामी पनि नयाँ ठाउँमा गयौँ भने अब जस्तै यहाँबाट हामी कुनै अब अर्को स्टेटतिर गएर होइन घुम्नु गएको बेलामा कहीँ खाना खोज्नु पऱ्यो भने गुगलमै हेरिन्छ नि त। अनि त्यो खोलेर हेर्दाखेरि अब स्टार रेटिङै त हेरिन्छ नि, त्यो फर्स्ट हेर्दाखेरि हामी हो, हामी त त्यही अलिक चलन हो।
म त हेर्दिनँ म त हेर्दिनँ, म त कहीँ त्यो रिभ्यू त हेर्दै हेर्दिनँ।
मैले कपडाहरू किन्ने ठाउँमा चाहिँ हेर्छु रिभ्यू होइन, त्यसको त्यो खानेकुरामा चाहिँ अब जतिखेर भोक, अब प्रायः जस्तो त अब यस्तै भावनाले जित्ने ठाउँमा गइन्छ होइन। त्यस्तै त्यो ठाउँमा गएपछि अनि अब यसरी बनाइदेऊ भन्यो भने त्यसरी नै खाइन्छ, त्यस्तै नै हुन्छ, रमाइलो लाग्छ।
भावना
अरू त त्यही हो। अनि ल भन नि त, तिम्रो चाहिँ बेस्ट खानेकुरा चाहिँ के हो? जस्तो भेजमा होइन, मलाई चाहिँ यो भयो भने जति पनि खान सक्छु भने।
अघि भनिसक्यो त मसलादार फुड कि अस्ट्रेलियन के अरे हेल्दी फुड भन्दा नेपालको मसलादार फुड भनिसक्यो त।
अँ, भन्छ अनि जस्तो यस्तो हुन्छ नि एउटा पर्टिकुलर
होइन,
प्रपर डिस।
यो खानेकुरा चाहिँ जति आए पनि खान सक्छु भन्ने टाइपको।
त्यस्तो पनि छैन हौ। म खास चाहिँ त्यस्तो धेरै पनि नभनौँ, किन फ्याक्ट भन्नुपर्दाखेरि यही खाना मात्रै भन्ने चाहिँ त्यस्तो मेरो चाहिँ आफ्नो पर्सनल कुरा है, यो चाहिँ मेरो चाहिँ छैन त्यस्तो है। अब खाइन्छ, सबै कुराहरू खाइन्छ। खाँदाखेरि मोमो भेज मोमोहरू खाइन्छ, चाउमिनहरू भयो होइन, अब पनिरहरू भयो, सबै चिजहरू खाइन्छ। नर्मल्लै जस्तो लाग्छ क्या मलाई। म चाहिँ त्यही त्यसरी ब्यालेन्स पहिलेदेखि गरिराखेको भएको हो भएर होला होइन।
त्यही भएर खास पेट पनि आएको छैन क्या।
त्यो छेक्या छ अहिले त।
होइन, त्यो धेरै सबै चिज खाने भएर हो नि त है,
अहिले त
ए
त्यसो भएर होला त्यो।
अलिकति यसो व्यापारी भएपछि त व्यापारी जस्तो देखिनु पर्ने, खाइलाग्दो होइन दाइ, भेज भयो नि।
त्यो तिमीले फेरि हिन्दी फिल्मको व्यापारी भन्यो क्या। अहिले हलिउड फिल्मको व्यापारी त सर्ट सुटेड बुटेड हुन्छ मान्छे। टाउको हल्लाउँदैछ रामले।
उसले पनि सोच्दैछ मेरो के छ बेस्ट फुड भनेर हेर्छ।
होइन, म त मेरो त there is nothing I don't like apart from three things I don't eat.
के छ तिम्रो पनि भन नि त सबसे होइन आफूलाई मन परेको।
Okay, जस्तै
Pork, beef and mushroom, that's only three things I don't eat. Rest there is nothing I don't like.
भाइ यार, एउटा त नराम्रो कुरा भन्यौ त तिमीले।
के मसरुम है क्या?
होइन नि भाइ, पोर्क।
म त्यो भन्नु थिएँ मैले नि।
भाइ मलाई यस्तो फिल हुन्छ कि
फेरि
किनीमा ल्याएर खुवाइदेऊ न
होइन, त्योभन्दा बाहेक मलाई नमिठो नराम्रो भन्ने केही पनि छैन।
मलाई चाहिँ पोर्कको त्यो थ्री स्ट्राइप्स पोर्क
I love.
अब मैले त्यही भन्नु
हुन्छ नि, त्यो चिज मैले खान छोड्न सकेँ भने मैले मासु नै त्यागिदिन सक्छु क्या, त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, म पनि त्यही हो,
सोलिडै हुन्छ नि त्यो। भाइले खै कसरी कसरी झुकिया
यता पनि त्यही नै हो,
मेरो त पोर्क हो नि त।
खुवाउने हो।
पूर्वमा लिम्बूको छोरो होइन, उहाँ त उनीहरूको पोलेको बङ्गुर कि सुँगुर दुइटै
है।
रायोको साग भाइ
होइन।
रायोको साग ओहो टक्क पोहोरको मासु पाक्ने बेलामा रायोको साग एकछिन हालेर एक मिनट जति छोपेर निकालेपछि त ओहो छुट्टै मजा आउँछ नि त है त्यो।
अन टप अफ it, आमामामामा।
कस्तो हुन्छ रियाक्सन देखाइदिउ न।
हजुर, कडा हुन्छ नि त यार।
ठिकै छ, ठिकै छ। के गर्नु त हामी अब गफलाई बिट मारौँ त होइन?
अँ हुन्छ ल।
ल यसो गर न, अब त्यो के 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 गर्नुपर्ने हो अब भाइहरूले नै भनिदियो होइन, हाम्रो केलाई के के सब्सक्राइब के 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 भन्ने हुन्छ त्यो कथा, त्यो हामी नभने
अँ, त्यो चाहिँ हामी चाहिँ भनिदिनु होला त।
ल तिमीबाटै ल, तिमीले नै एकजना भन्नु पऱ्यो कि
त्यो कथाहरू त्यो भाइहरूले नै भनिदियो। अनि त्यसपछि
ए अब यो चाहिँ अब दाइले भर्खर सुरुवात गर्नुभएको सायद सेकेन्ड एपिसोड होला सायद,
यो एडिट गर्नुहुन्छ नि यो?
हो, सेकेन्ड
if I'm not
second
हो।
wrong होइन। तर अब हामीलाई ठ्याक्कै एप्रोच गर्नुभयो, हामी पनि प्लान थिएनौँ, तर everything went well I think. यसमा चाहिँ मेन भनेको अब कोहीसँग आजभोलि टाइम छैन एक घन्टा सुनेर बस्नको लागि होइन, हेरिदिँदैनन् पनि जो अब चाहे जब एकदम इन्फ्लुएन्सरै भयो भने मात्रै नेपालको भनौँ न, अथवा जसको पनि आफ्नो फेभरेट उनीहरूले हेर्ने हो, नत्र अब हामी जस्तो मान्छेको हेर्नलाई कसलाई जरुरत पनि छ भन्दा छैन, त्यो डिपेन्ड्स होइन।
हो हो।
अब कसले त्यो कसैले एक घन्टा चाहिँ हेर्नलाई अलिक गाह्रै होला।
Depends depends depends. रुचिको विषय हो होइन, मन लागे अब हेरेर राम्रो।
यो चाहिँ स्पेसल्ली दाइले चाहिँ हाम्रो न्यु क्यासलको नेप्लिज बिजनेस गर्ने मान्छेहरूसँगबाट कसरी उहाँको जर्नी प्लस अहिलेको struggle plus what could be the future होइन, past present and future is the most I think that's a three key words I think होइन।
yes, त्यो important हो।
त्यो कहाँबाट आएर के हुँदैछ र what would be the future after 20 इयर्समा अब अस्ट्रेलियाभरि अब नेपालीहरूको बिजनेस चाहिँ कुन लेभलमा पुग्न सक्छ, अहिले हामीले इक्जाम्पल दिइरहेछौँ र आर्टिकलमा पनि पढिरहेको हो, जस्तो हामीले टप टप कम्पनीहरू हेरिरहेछौँ, it will definitely be one of the Nepalese persons running those kind of things होइन।
Never know.
त्यो चाहिँ भर्खर हाम्रो अब कति फर्स्ट जेनेरेसन भनेको 20 वर्ष 25 वर्ष अगाडि होला बाहुल्यतामा भनौँ न, त्यो कति वर्ष अगाडि आउने पनि हुनुहुन्छ होइन।
हो हो
जुन अब यो 2007 8 9बाट आइसकेपछिको फर्स्ट जेनेरेसन बच्चाहरू त जन्मिसके होइन। अब जन्मिँदै गर्दा हाम्रो पनि त कुनै आइडेन्टिटी होला, जस्तो अहिले स्पेसली न्यु क्यासलमा भन्दा युरोपियन इन्सपायर्ड छ भनौँ न, ग्रिस, इटालियन अनि मेसिडोनिया चाहिँ यहाँ होइन मोस्टली,
एक्ज्याक्टली, इटालियन, मेसिडोनियन म्याक्सिमम्।
हो
अरू पोर्चुगलहरू पनि अल ओभर अस्ट्रेलिया भनौँ न यहाँको बाहुल्यता छ। उनीहरूको फर्स्ट जेनेरेसन अहिले भनौँ न last 70-80 years after world war आएको त्यो पनि हुन्छ, किन भन्दा हाम्रो त्यसरी ग्रोथ भइरहेछ नि त पपुलेसन। त्यो कारणले गर्दा अब सबैले गर्नु पऱ्यो होइन। पहिला चाहिँ अहिलेको भने जस्तो बिजनेस र जब भन्ने कुरामा त्यो कुरालाई चाहिँ कहिले पनि कट अफ गर्नै हुँदैन, जब बिना बिजनेस त इम्पोसिबलै हो त्यो चाहिँ होइन। तर अब सबैलाई सक्सेस होस् होइन, सुरुवात चाहिँ गर्नु हार चाहिँ हुनु भएन, चाहिएको बेलामा चाहिँ हेल्प गर्नु पऱ्यो सबैलाई, आफूले जानेको कुराहरू भनौँ न, नयाँ आएको स्टुडेन्टदेखि लिएर आएर इन्डस्ट्रीको मान्छेहरू अब भनौँ न साथीभाइ चिनेको जुन जसलाई जुन तरिकाले हेल्प गर्नु सकियो, अब कुनै बेला गरेको गुणले होइन सबैलाई हेल्प गर्छ होला होइन।
हजुर,
It's all about sharing the knowledge and होइन।
त्यति हो, त्यति हो। अब यस्तो हुन्छ यहाँ चाहिँ, अब यहाँ होइन सारा संसारमै हो, सक्दाखेरि गर्ने हो, यदि सक्दैन भने चुप लाग्ने हो नि त होइन।
हो
तर नचुप लाग्ने मान्छेहरू पनि हुन्छन् हुन चाहिँ, मैले भने सारा संसारमा, यहाँ मात्रै होइन।
होइन, चिनिन्छ।
त्यही भएर आफ्नो प्रगति आफूले गर्ने हो, सकेको सहयोग गर्ने हो, अब नसकेको खण्डमा चुप लागेर बस्ने हो। र यति भन्दै अब च्यानललाई चाहिँ सब्सक्राइब गर्ने होला भन्नु पऱ्यो तिनजना मिलेर।
सबैले गरिदिनु पऱ्यो सबैको।
उता
ल सबैलाई चाहिँ सबैले होइन,
Thank you so much for giving us the opportunity
thank you so much
भन न च्यानललाई।
होइन।
अपर्च्युनिटी होइन। अनि हाम्रो च्यानलको नाम चाहिँ भानु प्रताप छ। प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानल। र अबको आउँदो दिनहरूमा बेस्ट विसेस दाइहरूलाई पनि होइन, राम्रो प्रगति
धन्यवाद।
thank you भाइ।
होस् होइन। अनि दाइहरूले अब यसरी नै यो जर्नी सुरु गर्नुभएको छ, जस्तै अब सबै व्यापारीहरूको होइन, अब अहिले अबको 10 वर्षमा यही भिडियो हेर्नु पाउँदाखेरि हामीलाई पनि यस्तो हामी कहाँबाट कहाँ पुगेछौँ भन्ने
अब
खत्रै हुन्छ
खालको त्यो खालको एउटा फिलिङ आओस् न होइन,
होइन,
त्यही पास्ट
टक्क।
एक्ज्याक्टली होइन, हाम्रो सोचै त्यही हो होइन।
प्रेजेन्ट र फ्युचरको कन्सेप्ट।
अघि रामले भने जस्तो एक त जेनेरेसनले हेर्दै गर्दाखेरि पनि ए हाम्रो नेपालीले के गर्दैछ भने देख्यो पनि यो भिडियो मार्फत, अनि भोलि गएर आफैले हेर्दाखेरि हामीले यहाँबाट सुरु गरेको थियौँ यार
यस, त्यो
भन्ने।
भन्ने पनि हुन्छ क्या होइन र।
खालको एक खालको मेसेज जाओस्।
आज 1K view पुग्यो भने भोलि 1 मिलियन होइन 5 मिलियन पुग्छ नि त त्यही हिसाबले
नेभर नो।
It takes time
बिस्तारै
हो नि,
but yeah
बिस्तारै।
त्यो हो क्या, बिस्तारै सबै कुराको टाइम हुन्छ, टाइम चाहिन्छ। त्यही भएर thank you guys है, एकदम
धैर्यता चाहिँ।
ल है त, ल
all the best for your career, future, for business,
ल thank you so much दाइ फर your time है।
सबैको लागि भनौँ न, हजुरलाई पनि प्लस।
सबैको लागि ल।
सबैले एकअर्कालाई दाइ, एकअर्कालाई होइन त, एकअर्कालाई।
ल है, ल ल भाइ है।
है त।
ल।